भन्नुहोस् त, फ्याक्टर्स अफ प्रोडक्सनको कुरा गर्दाखेरि सबभन्दा इम्पोर्टेन्ट फ्याक्टरहरू के के हो प्रोडक्सनको, होइन? ओके, र जस्तो यहाँहरूले भन्नुभयो अब ल्यान्ड, क्यापिटल, लेबर र अहिले टेक्नोलोजी पनि आएको छ होइन। अब बिस्तारै बिस्तारै समय सापेक्ष यो बढ्दै जाला। दुनियाँमा जतिसुकै ल्यान्ड होस्, जतिसुकै क्यापिटल होस्, जतिसुकै टेक्नोलोजी होस्, ह्युमन बिङ भएन भने के हुन्छ? युजलेस हुन्छ होइन। Can you convert them to goods and services? हामीले के तिनीहरूलाई त्यो साधन अथवा भनौँ न वस्तु तथा सेवामा परिवर्तन गर्न सक्छौँ लेबर नहुने भने? कति महत्त्वपूर्ण छ लेबर हेर्नुहोस् त। तैपनि जहिले पनि राज्यको नजरमा अथवा राज्यको आँखामा भनौँ ओझेलमा परेको विषय हो किन भन्नुहोस् त? यति इम्पोर्टेन्ट विषय भइकन पनि होइन, जहिले पनि शोषणमा परेको समुदाय, मरिमरि काम गरेर पनि हातमुख जोड्न धाउधाउ, एक छाकाना धाउधाउ परेको समुदाय होइन, आफूले उत्पादन गरेको वस्तु आफैले उपभोग गर्न नपाएको समुदाय। लेबरले घर बनाउँछ, ऊ सडकमा मर्छ होइन। लेबरले गाडी बनाउँछ, ऊ कैयौँ माइल हिँडेर यात्रा गर्नुपर्छ। लेबरले लुगा बनाउँछ, उसले गतिलो लुगा लाउन पाए हुँदैन। कति महत्त्वपूर्ण विषय छ भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि के भने अब कानुनको विद्यार्थी जो भोलिको समाज परिवर्तनका संवाहकहरू, वास्तवमा यो दुनियाँमा परिवर्तन ल्याउने कोही छ भने कानुनकै विद्यार्थीहरू हुन्। र धेरै विषयलाई एकदमै तार्किक ढङ्गले, विश्लेषणात्मक ढङ्गले हेरेर र सामाजिक न्यायको कुरा गर्ने पनि कानुनका विद्यार्थीहरू नै हुन्। तर हेर्नुहोस् त, न्यायालयको फेरि कति महत्त्वपूर्ण भूमिका छ। जस्तो सुकै कानुन, तपाईँले जुरिस्प्रुडेन्समा पनि पढ्नुभयो होला, जस्तो सुकै कानुन, जतिसुकै राम्रो कानुन बने पनि यदि न्यायालयले त्यसलाई सही ढङ्गले व्याख्या नगर्ने त कानुन लागू हुन्छ? र त्यो न्यायालयमा पुगेर भोलि त्यो कानुनको व्याख्या गर्ने जिम्मेवारी कसको? कानुनको विद्यार्थीको। त्यस कारणले गर्दाखेरि कानुनको विद्यार्थीको धेरै महत्त्वपूर्ण भूमिका छ। र कानुनका विद्यार्थीहरूले यो समाजमा विद्यमान धेरै मुद्दाहरू, धेरै इस्युजहरूको बारेमा जान्नु पनि जरुरी छ। त्यस्ता कानुनका विद्यार्थीहरूले मात्रै यो समाजमा परिवर्तन ल्याउन सक्छन्। अब लेबर लको अवधारणाको विकास चाहिँ अब धेरै अगाडिदेखि नै भएको हो, धेरै अगाडिदेखि। किनभने अब यहाँहरूलाई मैले भनिसकेँ, चाहे त्यो परापूर्व कालमा होस्, चाहे पछिल्लो समयमा, चाहे त्यो चाहिँ अब प्राचीन कालमा होस् अथवा मध्ययुगमा होस् अथवा आधुनिक युगमा होस्, अघि नै मैले भनिसकेँ, लेबर बिना जुन जतिसुकै ल्यान्ड नत्र त जस्तो भनौँ न, अब त्यो अस्ट्रेलियाको त्यो नर्दन पार्टतिर यति धेरै ल्यान्ड छ, यति धेरै ल्यान्ड छ, हेर्नुहोस्, अब मान्छे गएर बस्नै चाहँदैन। जहाँ मान्छे गएर बसिएको छ, तपाईँले याद गर्नु भएको छ, अब के अरे कतार, दुबई, त्यहाँ चाहिँ अब माटो नभए पनि बाल्लोमा पनि फलाइराखेका छन् छैन। मान्छे भयो भने त कन्भर्ट गर्न सक्दो रहेछ नि। त्यस कारण लेबर भेरी इम्पोर्टेन्ट। र त्यही भएर के छ भने त्यो लेबरलाई मान्छेले भ्यालु दिनुपर्छ, राज्यले भ्यालु दिनुपर्छ। लेबरलाई भ्यालु दिनु भनेको ह्युमन बिङलाई भ्यालु दिनु हो। हाम्रो देश यस्तो देश हो जहाँ मान्छेको भ्यालु छैन क्या। जुन देशमा मान्छेको भ्यालु हुँदैन त्यो देशले कहिले पनि प्रगति गर्दैन। हेर्नुहोस् न, अमेरिकाको एउटा जनता कहीँ पुगेर उसलाई कुनै खतरा भयो भने उसले तत्काल आफ्नो सेना पठाएर हुन्छ कि अब एकदमै फाइटर प्लेन पठाएर हुन्छ कि रेस्क्यु गर्छ। हाम्रो यहीँ सडक अगाडि मऱ्यो भने पनि राज्यलाई मतलब हुँदैन होइन। खाना नपाएर मरोस्, भोकभोकै मरोस्, औषधि नपाएर मरोस् होइन, एउटा सिटामल खाना नपाएर मान्छेहरू मरिरहेका छन्। त्यस कारणले गर्दाखेरि त्यो लेबरको रिलेसन ह्युमन बिङ ह्युम्यानिटीसँग जोडेर आउँछ, पिससँग जोडेर आउँछ, शान्तिसित जोडेर आउँछ, सोसियल जस्टिससित जोडेर आउँछ। हेर्नुहोस् के भने संसारभरिका श्रमिकहरूको श्रम सम्बन्धी अधिकारलाई प्रमोट गर्ने, प्रत्याभूत गर्ने र विश्वका सम्पूर्ण राष्ट्रहरूलाई चाहिँ एक प्रकारको प्रेसर दिने भनेको आइएलओ, इन्टरनेसनल लेबर अर्गनाइजेसन, अन्तर्राष्ट्रिय श्रम सङ्गठन भनेर भन्छ। र विश्वका जति पनि श्रमिकहरूको अधिकारको संरक्षणको लागि यसले चाहिँ एउटा एडभोकेटको भूमिका निर्वाह गरिराखेको छ। र आइएलओको सुरुवात हेर्नुहोस्, आइएलओको सुरुवात पनि यो इन्डस्ट्रियलिस्टहरूबाट भएको छ फेरि। किनभने इन्डस्ट्रियलिस्टहरूले पनि के बुझ्नु जरुरी छ भने उनीहरू, अघि नै मैले भनिसकेँ, उनीहरूसँग धन सम्पत्ति प्रशस्त होला, काम गर्ने मान्छे भएन भने के हुन्छ? हेर्नुहोस्, आज हाम्रो देशको समस्या यहाँहरूले बुझ्नु भएको छ कि छैन, हाम्रो घरमा आजकल एउटा धारा बिग्रियो भने बनाउने प्लम्बर भेटाइँदैन, हामी आफूलाई त्यसको बारेमा नलेज हुँदैन। अब त घर घरमा हामी सबैले त्यो साधारण घरको लागि चाहिने इलेक्ट्रिसियन, त्यो प्लम्बिङको ट्रेनिङ आफैले लिनुपर्ने अवस्था आइसक्यो क्या। नत्र त अब ठप्पै हुन्छ। हेर्नुहोस्, पानी भएन भने के हुन्छ घरमा, होइन? बत्ती भएन भने के हुन्छ, हामी एकछिन बस्न नसक्ने अवस्था आइसक्यो, होइन? र हामी कहाँ त्यो खालको जनशक्ति, किनभने अलिकति स्किलफुल ह्युमन रिसोर्स वैदेशिक रोजगारमा गएको छ, अनि हामीलाई केही पनि आउँदैन, अनि हाम्रो लाइफ क्वालिटीको हुन्छ ल भन्नुहोस् त, होइन? 3 दिनसम्म धारामा पानी आउँदाखेरि पनि बनाउन नसकेपछि अनि के हुन्छ हामी, हाम्रो अब स्वास्थ्य अवस्था कस्तो हुन्छ त्यसपछि, त्यो कुराहरू। र उनीहरूलाई यहीँ काम गर्ने वातावरण कसले सिर्जना गर्ने? राज्यले सिर्जना गर्ने होइन, तपाईँ हामी सबैले सिर्जना गर्ने होइन। हामी पनि अलिकति बदमास त बदमासै छौँ, काम गर्ने मान्छे आएन भने पनि टेन्सन, आयो भने उसले 500 रुपियाँ छ भने होइन 200 रुपियाँमा गरे हुँदैन भनेर भन्छ, त्यो भन्ने होइन। उसको 500 रुपियाँ छ भने 500 रुपियाँ ज्याला दिनु पऱ्यो नि त,
उसले पनि मन लाग्दै भन्छ कि फेरि नेपालमा कम भयो है।
होइन? उसले पनि अब भन्छ होइन, त्यो होइन, त्यो के छ भने उसको त्यो पारिश्रमिक, उसको पारिश्रमिकले उसको लाइफलाई चाहिँ पुग्ने हो भने उसले त्यो भन्दैन थियो होला। अब त्यो दुवैतिर समस्या छ नभए होइन, हामी सबैले त्यो कुरालाई चाहिँ निराकरण गर्ने कोसिस गर्नुपर्छ। र अन्तर्राष्ट्रिय श्रम सङ्गठनको सुरुवात गर्नुभन्दा अगाडि श्रमिकहरूको जीवन चाहिँ सजिलो पार्नुपर्छ, उनीहरूलाई गुड वर्किङ इन्भाइरोमेन्ट, उनीहरूको कार्यस्थल सुरक्षा, उनीहरूको ज्याला, उनीहरूको काम गर्ने समय, उनीहरूको ओजन अनुसारको भारी बोक्न दिनुपर्ने, उनीहरूको क्षमता अनुसारको भारी बोकाउनु पर्ने, कति घन्टा खटाउनु पर्ने, महिला तथा बालबालिकालाई कस्तो व्यवहार गर्नुपर्ने, उनीहरूलाई कुन हदसम्म काममा लाउनु पर्ने, राति महिलालाई काममा लगाउँदाखेरि कस्ता खालका सुविधाहरू दिनुपर्ने, यस्ता सम्पूर्ण कुराहरूको लाई चाहिँ समाजमा एउटा एडभोकेसी गरेर जस्तो यो रोबर्ट ओवेन र ड्यानियल लेग्रान्ड भन्ने इन्डस्ट्रियलिस्टहरू, उनीहरू उद्योगीहरू नै थिए, उनीहरूले यो कुराहरूको चाहिँ यो इस्युजहरू सोसाइटीमा लिएर आएर अब यसलाई एड्रेस गर्नुपर्छ है भनेर उनीहरूले ल्याए। र जस्तो यो रोबर्ट ओवेन चाहिँ 1771देखि 1853सम्म उनको लाइफ छ र यो ड्यानियल लेग्रान्डको 1783देखि 1889। र रोबर्ट ओवेनको चाहिँ आफ्नै कटन फ्याक्ट्री थियो। हेर्नुहोस्, त्यो कटन फ्याक्ट्रीमा लाखौँ हजारौँ मजदुरहरूले काम गर्थे। उनी वेल्स, बेलायतको वेल्स भन्ने राज्यमा जन्मेका थिए र पछि उनले आफ्नो व्यापार विस्तार गरेर जस्तो अमेरिकासम्म पनि पुर्याए। र यहाँहरू सबैले जुरिस्प्रुडेन्स पढ्दाखेरि जेरेमी बेन्थमको नाम सुन्नुभयो होला। हुन त यो सोसाइटीमा जति पनि परिवर्तन ल्याउने फेरि अब धन भएका मान्छेहरूले नै हो नै हो है, किनभने गरिब मान्छेहरूलाई बिहान बेलुका अब हातमुख जोड्न र नै फुर्सद हुँदैन, उनीहरूले त्यो अर्को सोच्न पनि सक्दैनन्। जेरेमी बेन्थम युटिलिटेरियन थ्योरीको प्रणेता र पेन एन्ड प्लेजरको कुरा उनले गरेका थिए। र जस्तो law is command there is sanction भन्ने खास जेरेमी बेन्थम पनि हुन्। अब पछि त्यो अस्टिनले अलिक बढी के अरे तरिकाले उनले चाहिँ अब त्यसलाई अब अस्टिनको नाम आउँछ ल इज हुँदैन, तर जेरेमी बेन्थमले पनि law is the coercive force भनेर उनले भनेको थियो। र पेन एन्ड प्लेजर, मान्छेले खुसी हुँदाखेरि रिवार्ड दियो भने उसले सही ढङ्गले त्यो लको पालना गर्छ, पनिसमेन्टले भन्दा पनि रिवार्डले नै लको पालना सजिलोसित हुन्छ भनेको थिए। र ती Jeremy Bentham, Robert Owen, Jeremy बेन्थमहरू मिलेर संसारभरका लेबरहरूको उनीहरूको आफ्नो जीवनस्तर उकास्ने र उनीहरूको अवस्थालाई सुधार्नको लागि उनीहरूले एउटा ठुलो भूमिका खेले। र त्यस्तै यो ड्यानियल लेग्रान्ड भन्ने पनि यिनी जन्मन चाहिँ यिनी स्विजरल्यान्डमा जाने, तर यिनको उद्योग धन्दा फ्रान्समा थियो। र यिनले महिला तथा बालबालिकाहरूको श्रम अथवा उनीहरूलाई काम लगाउँदाखेरि उनीहरूलाई कस्ता खालका अधिकार दिनुपर्छ, उनीहरूलाई कतिको सुरक्षा प्रदान गर्नुपर्छ, उनीहरूको क्षमता अनुसार कस्तो काम लाउनुपर्छ, त्यो बारेमा चाहिँ उनले एडभोकेट गरे। त्यसको चाहिँ उनले के अरे प्रचार प्रसार गरे र त्यसलाई र त्यसैको फाउन्डेसन, त्यसैको आधारमा नै आइएलओको स्थापना भएर आइएलओले उनीहरूकै ती सिद्धान्तहरूलाई समेत टेकेर आइएलओले आफ्नो चार्टर अथवा आफ्नो कन्स्टिट्युसन बनायो। हेर्नुहोस्, र आइएलओको स्थापना 1919मा भयो लिग अफ नेसनसँगै। र यो आइएलओको कन्स्टिट्युसन भन्छ त्यसलाई त्यो इन्टरनेसनल लेबर अर्गनाइजेसनको कन्स्टिट्युसन चाहिँ जनवरीदेखि अप्रिल 1999 बिचमा त्यो ड्राफ्ट भएको थियो। र त्यो ड्राफ्ट चाहिँ लेबर कमिसन, त्यो लिग अफ नेसन अन्तर्गत एउटा लेबर कमिसन थियो, त्यो लेबर कमिसनले आइएलओको कन्स्टिट्युसन ड्राफ्ट गरेको थियो। र यो लेबर कमिसनको अध्यक्षता यो स्यामुएल गोम्पर्स भन्ने व्यक्तिले गरेका थिए। र स्यामुएल गोम्पर्स चाहिँ तत्कालीन त्यो अमेरिकन फेडरेसन अफ लेबरको पनि प्रमुख थिए। हेर्नुहोस्, अमेरिका लिग अफ नेसनको सदस्य थिएन, यहाँहरू सबैलाई याद होला, तर पनि लिग अफ नेसन अन्तर्गत नै स्थापना भएको इन्टरनेसनल लेबर अर्गनाइजेसनको चाहिँ के अरे त्यो अन्तर्गतको आइएलओको कन्स्टिट्युसन ड्राफ्ट गर्ने लेबर कमिसनको चेयर तिनै अमेरिकन व्यक्ति थिए, जसको नाम यो गम्पर्स, स्यामुएल गम्पर्स थियो। र यो लेबर कमिसनमा त्यो बेलामा तत्कालीन 9वटा देशहरूको संलग्नता थिए, जस्तो Belgium, Cuba, Czechoslovakia, France, Italy, Japan, Poland, यो युनाइटेड किङडम अफ ब्रिटेन, बेलायत र युनाइटेड स्टेट्स अफ अमेरिका, अर्थात् हामी जसलाई अमेरिका भन्छौँ, यो 9वटा देशहरूको सहभागिता थिए। र त्यही 1919मा हेर्नुहोस्, तपाईँ हामीले सबैले सुनेका छौँ, कुनै पनि लेबर डिस्प्युट हुँदाखेरि ट्राइपार्टाइट कमिटी भनेर सुनेका छौँ, होइन? त्रिपक्षीय समिति भन्छ, होइन? त्यसमा होइन कुनै पनि लेबर डिस्प्युट गर्दाखेरि, विवाद समाधान गर्दाखेरि जस्तो त्यसमा सरकारको प्रतिनिधि हुन्छ, त्यसमा लेबरको श्रमिकको प्रतिनिधि हुन्छ र त्यसमा व्यवस्थापक अर्थात् के भन्छ त्यो इम्प्लोयर, रोजगारदाताको पनि रिप्रेजेन्टेटिभ हुन्छ। यो तिनजना। त्यसको सुरुवात हेर्नुहोस् 1919मा नै भएको छ। उनीहरूले यसरी अब लेबर डिस्प्युट सेटल गर्दाखेरि है, लेबरहरूको इस्युजलाई एड्रेस गर्दाखेरि यो जुन कमिटी बन्छ त्यसमा चाहिँ अब राज्यको पनि प्रतिनिधि चाहिन्छ, रोजगारदाताको पनि प्रतिनिधि चाहिन्छ र लेबरको पनि प्रतिनिधि चाहिन्छ भनेर 1919मा सुरुवात भएको कुरा हेर्नुहोस्। तर आजसम्म पनि हामी त्यसलाई सही ढङ्गले इम्प्लिमेन्ट गरिराखेका छैनौँ। ओके, त्यसपछि के भयो भने अब यो अघि मैले भनिसकेँ कि यो कन्स्टिट्युसन 1919मा बन्यो, तर यसको चाहिँ अब सुरुवात छलफल 1901देखि नै भएको थियो। र त्यो 1901देखि यसको लागि छलफल हुँदाखेरि त्यसलाई सहयोग गर्ने सिद्धान्त, त्यसलाई सहयोग गर्ने त्यो बेलाका असल अभ्यासहरू, बेस्ट प्र्याक्टिसेस भन्छ, त्यो तिनै दुईजना महान इन्डस्ट्रियलिस्टहरू रोबर्ट ओवेन र यो के अरे ड्यानियल लेग्रान्डहरूले जुन प्रतिपादन गरेका नीतिहरू, सिद्धान्तहरू सहायक सिद्ध भएको थियो त्यो बेलामा। र यो इन्टरनेसनल लेबर अर्गनाइजेसन स्थापना हुन पछाडिका ड्राइभिङ फोर्सहरू भनेको छ। त्यो ड्राइभिङ फोर्सहरूमा जस्तो security consideration, humanitarian consideration, political र इकोनोमिक कन्सिडरेसनको कुरा छ। हेर्नु, कुरा गर्दाखेरि कुनै एउटा देशले अर्को देशमा आक्रमण गरेर अनि त्यसपछि त्यो आर्मीले त्यो देशलाई बाह्य आक्रमणबाट बचाउनु मात्रै सेक्युरिटी कन्सर्न होइन। हेर्नु, सोसियल जस्टिसको पर्सपेक्टिभबाट हेर्नुभयो भने तपाईँको छिमेकी भोको छ भने पनि तपाईँ सदा असुरक्षित हुनुहुन्छ भन्ने एउटा यो संसारभरि मान्ने सिद्धान्त हो। यो तपाईँ सुखले बाँच्न सक्नुहुन्न, तपाईँ शान्तिले बाँच्न सक्नुहुन्न। जति पनि बेला तपाईँका चोरी हुनसक्छ र जति पनि बेला तपाईँका फिजिकल एट्याक हुनसक्छ। त्यस कारणले गर्दाखेरि सेक्युरिटी कन्सिडरेसनको कुरा गर्दाखेरि यदि मानिसहरूको अथवा श्रमिकलाई सही ज्याला दिने र उनीहरूले आफ्नो श्रमको सही ज्याला प्राप्त गर्ने हो र त्यो अनुसार उनीहरूले के अरे उनीहरूको जीवनस्तर सही ढङ्गले चल्ने हो, उनीहरूको लाइभलीहुडलाई सङ्कट नहुने हो भने उनीहरू अर्काको सम्पत्तिमा आँखा लाउँदैन। हेर्नुहोस्, मलाई कहिलेकाहीँ के लाग्छ भने अब जस्तो मान्छेले चोर्यो भन्छ, कहिलेकाहीँ मोबाइल चाहिँ अब गाडीमा हिँड्दा हिँड्दा एउटाले झिकिदिइसकेको हुन्छ नि होइन, पैसा झिक्दिया हुन्छ। अब रिस त उठ्छ मलाई, किनभने अर्काको सम्पत्ति त्यसरी चोरेर उपभोग गर्नु त राम्रो त होइन। तैपनि म कहिलेकाहीँ आफू पनि सोध्छु, मसँग मोबाइल नभए भए मैले के गर्थेँ होला, अथवा मसँग मोबाइल किन्न सक्ने क्षमता नभए भए मैले के गरेँ। रहर त सबै मान्छेको त्यही हो होइन, म नै त हो क्या भन्नुहोस् त। अथवा मसँग खान पनि पैसा नहुने हो भने ल ठिक छ, ल म त नखाउँला, मैले मेरो बच्चाको लागि खुवाउन पनि नहुने हो, मेरो बच्चा 3 दिनदेखि भोको छ भने मैले के गर्थेँ होला। राम्रो त होइन है, फेरि चोर्नु भने होइन, फेरि बुझ्नु नि, चोर्नु राम्रो कुरा होइन। तर त्यो अवस्थामा त्यो एड्रेस कसले गर्ने? सबैले गर्ने हो नि त। समाजमा किन गरिबी छ, किन अशिक्षा छ, किन चाहिँ के अरे असमृद्धि छ भन्नुहोस् त? त्यहाँ ग्याप छ क्या, सोसियल ग्याप, इन्जस्टिस छ त्यहाँ, के भने वितरण प्रणालीमा चाहिँ के अरे खराबी छ। हेर्नुहोस्, काहीँ थुप्रोमाथि थुप्रो हुन्छ, काहीँ केही हुँदैन। जो जहाँ थुप्रोमाथि थुप्रो छ त्यो अलिकति अलिकति बाँड्दै त हुन्छ नि, धुर्मुस र सुन्तली जस्तो होइन। मलाई त आजकल यो संसारमा कोही भगवान् छ भने त्यही धुर्मुस र सुन्तली जस्तो लाग्छ। किन किन तिनीहरूकै चाहिँ तस्बिर अगाडि राखेर पूजा गरौँ गरौँ जस्तो लाग्छ होइन।
साक्षात् भगवान्।
किनभने कसैले गर्न नसकेको काम हेर्नुहोस् त, कति ठुलो सोसियल जस्टिस प्रमोट गरेको छ हेर्नुहोस्। इमेजिन, छाना नभएको मान्छे, घर नभएको मान्छे हेर्नुहोस् त, घर नहुँदाखेरि मान्छे कति ठुलो जुन आत्मा डिग्निफाइड लाइफ भनेर जुन हामीले ह्युमन राइट्समा पढ्छौँ नि, घर नहुँदाखेरि डिग्निफाइड लाइफ हुन्छ। यहाँ कतिजना भाडा बसमा हात उठाउनुहोस् त, घरबेटीले बिहान बेलुका के गर्छ होइन? हरेक दिन नुहाउने बानी हुन्छ। हाम्रो गाउँघरमा त प्रशस्त पानी छ नि, खोलामा गएर जति बेला डुबे नि हुन्छ, हुँदैन? अनि बिहान उठेर नुहाउनलाई धारामा पानी आउँदैन, पानी लगाइदिनु लगाइदिनु भनेर कराउनु पर्छ, हो कि भन्नुहोस् त?
त्यो पनि एकदम डरै डरै हुन्छ।
डराइ डराइ होइन, निकाल्दै लाग्यो भनेर। त्यस्तो अवस्थामा हेर्नुहोस्, धुर्मुस सुन्दरीले घर बनाइदिनु भने साधारण कुरो हो। हेर्नुहोस्, घाँस बाँस कपास आधारभूत आवश्यकता हुन्छ, त्यो आधारभूत आवश्यकता राज्यले एड्रेस गर्नुपर्ने कुरा उहाँहरूले एड्रेस गर्नु, अनि उहाँहरूलाई भगवान् नमानी कसलाई मान्ने? त्यो सोसल जस्टिस हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि मान्छेलाई पुग्यो भने त्यो असमानुपातिक। अब कसैको यहाँ 4-5वटा घर छ, कसैको घर छैन। 5वटा घर हुने मान्छेको लुट्न जाने भने होइन है फेरि, किन उसको क्षमताले कमायो। तर त्यो कुरालाई राज्यले हेरेर ल ठिक छ, तिम्रो 5वटा घर छ, 4वटा घर हामी राज्यले हामी भाडामा लिन्छौँ, तिमीलाई के छ भने चलन चल्तीको त्यो उनीहरूले के भने 10,000 भाडा लाग्ने घरलाई चाहिँ अब 20,000 25,000 लिनु भएन क्या, राज्यले लिएर राज्यले नै दिने, राज्यले उठाउने, जनतालाई दिए भइहाल्यो नि त, भएन? राज्यले त्यसरी म्यानेज गर्ने हो भने। तर त्यो गर्दैन होइन, गर्नुपर्ने त्यो हो। हेर्नुहोस्, त्यसले गर्दाखेरि सुन्नुहोस् है, त्यो असमानुपातिक वितरणको कारणले गर्दाखेरि हो। त्यही भएर security consideration it's very important. अर्को ह्युमेनिटेरियन कन्सिडरेसन हेर्नुहोस्, मानवता, मानवीयता। के मान्छेलाई काम लगाई लगाई मार्न हुन्छ? मान्छेको के भने एउटा शरीरको पनि एउटा के हुन्छ भने त्यो सहन सक्ने क्षमता हुन्छ, हुन्छ कि हुँदैन भन्नुहोस् त? शरीरलाई आरामै नदिकन चाहिँ के अरे काम लगा लगाइ तपाईँ आफू काम गरे गरे गर्नुहोस् त के हुन्छ? 3 दिन चाहिँ नसुतिकन नखाइकन काम गरे गरे गर्नुहोस् त। तर पहिला पहिला त्यस्तै हुन्थ्यो। हेर्नुहोस्, तपाईँले हालसालै पनि पहिलाको कुरा गर्नुहोस्, अहिले नै पनि मैले एउटा पत्रिकामा पढाएको थिएँ, कुन चाहिँ कम्पनी मलाई याद भएन, युएसको एउटा कम्पनीलाई ए अहिले ट्रम्प आइसकेपछि होइन अब तिमीहरू यो विदेशतिर लगेर आउटसोर्सिङ नगर, हाम्रो देशमा चाहिँ एकदमै अनइम्प्लोइमेन्ट हाई भयो, अब तिमीहरू यो प्रोडक्सन यहीँ गर भन्दाखेरि त्यहाँ के जवाब दिएको थियो अरे भने अब त्यो उद्योग मालिकले हाम्रो यो देशमा के एउटा एक कप चिया र एउटा बिस्कुट खुवाएर चाइनामा जस्तो काम लाउन सकिन्छ भनेर सोधेको थियो अरे। हेर्नुहोस् त, एक कप चिया, अहिले पनि एक कप चिया र एउटा बिस्कुट खुवाएर काममा लगाइदो रहेछ। के त्यो राम्रो हो? त्यसले के त्यो उसको त्यो मानवाधिकार, उसको खाना पाउने मानवाधिकार अथवा बाँच्न पाउने मानवाधिकार एड्रेस हुन्छ? हुँदैन। अब अर्को पोलिटिकल रिजन छ हेर्नुहोस्, पोलिटिकल रिजन पनि भेरी इम्पोर्टेन्ट हेर्नुहोस्। यही पोलिटिकल रिजनकै कारणले गर्दाखेरि अमेरिका के हो भने लिग अफ नेसनको के अरे सदस्य नभए पनि ऊ आइएलओको सदस्य हो। भेरी इम्पोर्टेन्ट छ। किन इम्पोर्टेन्ट छ भने किन let's unite the workers of the world भनेर भन्छ होइन, स्लोगन छ नि होइन, संसारभरिका मजदुर एक हौँ भन्छ होइन। अनि तपाईँहरूलाई सोधेँ हामी मजदुर हौँ कि होइन, ल भन्नुहोस् त, पढाइ लेखाइ गर्ने मान्छे नि मजदुर हुन् कि होइन? हुन् होइन। अहिलेको संविधानले नै भनेको छ शारीरिक तथा बौद्धिक काम गर्ने सबै मजदुर हुन् भनेर हाम्रो अहिलेको हाम्रो संविधानले नै परिभाषित गरेपछि तपाईँ हामी सबै मजदुर हौँ। अब यो पोलिटिकल रिजन के हो भने अमेरिकालाई कस्तो अप्ठ्यारो पर्यो भने अब संसारभरिका मजदुरहरू अब मिलेर उनीहरूले काम गरे, आइएलओ मार्फत मजदुरका इस्युजहरू एड्रेस गरे, मजदुरहरूलाई कस्तो खालको सुविधा दिनुपर्छ, कति ज्याला दिनुपर्छ, कति घन्टा काम लाउनुपर्छ, कस्तो खालको सुरक्षा प्रदान गर्नुपर्छ, उनीहरूको सामाजिक सुरक्षा, उनीहरूको आर्थिक सुरक्षा, उनीहरूको सांस्कृतिक सुरक्षाको रक्षा कसरी गर्नुपर्छ भन्ने कुरा त्यो सबै भइसकेपछि अब त्यस्तो त्यो त आगो फैलाए जसरी अब अमेरिकामा पनि पुग्यो नि, पुगेन, पुग्छ नि त। त्यो गर्दाखेरि उनीहरूलाई के हो भने लेबर इस्यु चाहिँ आइएलओको सदस्य नभइकन एड्रेस गर्न नसकिने रहेछ भन्ने उनीहरूलाई महसुस भयो र अमेरिकाले के गर्यो भने ऊ लिग अफ नेसनको सदस्य नभए पनि ऊ के गर्यो भने आइएलओको चाहिँ सदस्य भयो। अब इकोनोमिक रिजन भेरी इम्पोर्टेन्ट हेर्नुहोस्, तपाईँहरूलाई थाहा छ कि छैन के अरे यो कर्न ल भन्ने सुन्नु भएको छ? बेलायतमा एउटा कर्न ल भन्ने पास भएको थियो क्या एकचोटि, मकै कानुन। हामी कहाँ छ मकै खेती भन्ने किताब लेखेर जेल पऱ्यो होइन, मकैको खेती। अमेरिकामा एउटा के अरे ए सरी युकेमा बेलायतमा एउटा कर्न ल भन्ने पास भएको थियो क्या। र त्यो बेलामा चाहिँ तपाईँको यो के अरे त्यो अमेरिका बेलायतको उपनिवेश थियो, त्यो यो हेनरी फोर्डहरूकै पालाको कुरा हो कि, बुझ्नुभयो नि। र पास भएपछि त्यो कानुनले के गरेको थियो भने अमेरिकामा धेरै मकै उत्पादन हुने, बेलायतमा चाहिँ के भने अब त्यो अमेरिकाबाट मकै इम्पोर्ट गर्न नपाउने भनेर बेलायतले कानुन बनायो। त्यो अमेरिका बेलायतकै उपनिवेश नै थियो क्या त्यो बेलामा। अनि गरिसकेपछि के भयो भने त्यसले गर्दाखेरि मकै त आएन। मकै नआएपछि उल्टो के भयो भने बेलायतको उत्पादकत्व प्रोडक्टिभिटी घट्यो, इन्डस्ट्रिजमा उत्पादकत्व घट्यो। किन घट्यो होला ल भन्नुहोस् त। हेर्नु, म इकोनोमिक इस्युसँग रिलेट गर्दैछु है म मजदुर। सुन्नुहोस्, गुड। के भयो भने यहाँ कसले मूल्यको कुरा गर्नुभयो, मकै उताबाट आयात गरेर नपाएपछि के भने मकैको मूल्य बढ्यो। हेर्नुहोस् है, पछि त्यो के भने बेलायतको चाहिँ के अरे संसदमा त्यो पछि उनीहरूले त्यो कर्नल हटाउने बेला डिफेन्ड गर्ने बेलामा यो एकदम राम्रो हुन्छ क्या, कर्नल भनेर खोजेर हेर्नुहोस्। आजकल त के गुगलमा जे पनि सर्च गर्न पाइन्छ होइन, पढ्ने समय र ऊ मात्रै हुनु पऱ्यो। वास्तवमा त्यो फेसबुकमा चलाएर बस्नु, त्यो दुनियाँहरू च्याट स्याट गरेर बस्नुभन्दा चाहिँ यो पढ्ने कुराहरू खोजेर यसो गऱ्यो भने फाइदै हुन्छ है। ओके, के भयो भने सुन्नुहोस् है, अब अमेरिकाबाट जुन सस्तो मकै इम्पोर्ट हुन्थ्यो त्यो बन्द भएपछि बेलायतमा उत्पादन भएको मकैको मूल्य त बढ्यो। बढेपछि के भयो भने मजदुरहरूले जसले काम गरेर पैसा कमाउँथ्यो उनीहरूले बढी पैसा चाहिँ खानामा खर्च गर्नु पर्यो क्या। अब खानेकुरामै बढी खर्च गर्छ, जस्तो हामी कहाँ पनि कन्ज्युम्सनमा 90% खर्च हुन्छ नि, 10% मात्रै सेभिङ छ होइन। हाम्रो विकास नभए एउटा कारण त्यो पनि हो क्या, आफ्नो उत्पादन छैन अनि एकदम महँगोमा उत्पादन किन्नुपर्छ, त्यसले गर्दाखेरि अब त्यो छ। अब हेर्नुहोस्, वर्षको 16 अरबको खसी आउँछ, हामी खसी पाल्दैनौँ होइन। वास्तवमा त्यो दिनदिनै कुकुर डोराएर हिँड्नुभन्दा एउटा खसी डोराएर हिँड्थ्यो भने हुन्थ्यो जस्तो लाग्छ क्या मलाई। खास कुकुरलाई भन्दा सजिलो छ खसी पाल्नलाई, कुकुरलाई स्याहार्न कम गाह्रो छ,
कुकुरलाई त वर्षको महिनाको 60,000 खर्च गर्ने।
खर्च गर्ने मान्छे छ होइन। त्यसले बरु हरेक घरमा एक एकवटा खसी डोराएर हिँडेदेखि त्यो पेट पनि भयो त्यो होइन, त्यो के भन्छ घरपालुवा जनावर पनि भयो, त्यसले इकोनोमिक के पनि अब वृद्धि गर्यो हो क्या, इकोनोमीमा पनि त्यसले सपोर्ट गर्यो। र के हो सुन्नुहोस् है, अब उनीहरूले कमाएको पैसा सबै खानामा खर्च गर्नु परेपछि त्यहाँ सिम्पल इक्जाम्पल दिएको छ क्या, लुगा कारखाना बन्द भएको छ क्या। किनभने अब मजदुरहरूले वर्षको दुईटा सर्ट किन्थ्यो भने अब खानामा बढी खर्च गर्ने लाउनै पर्ने भएर एउटा सर्ट किन्ने, अनि नभए नकिन्ने। जब कि 50% चाहिँ के गर्नु पर्यो, त्यो के अरे उत्पादन कम गर्नु पर्यो होइन। 50% उत्पादन कम गर्न साथ 50% मजदुर कटौती गर्नु पर्यो। अब इम्प्लोइमेन्ट एकदम कम भयो भनेर अमेरिकाको कर्न यहाँ ल्याउनलाई बन्द गरे, उल्टो इम्प्लोइमेन्ट घट्यो, घट्यो घटेन भन्नुहोस् त, फ्याक्ट्री बन्द भएपछि घट्यो नि। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ इकोनोमिक रिजन पनि छ। त्यस कारण मजदुरहरूको जीवनस्तर उकास्न सक्यो भने हेर्नुहोस् त, यो देशमा धनी मान्छे कति छन्? धनी मान्छेले जस्तो 5% धनी मान्छेले अथवा 10% धनी मान्छेले हाम्रो उत्पादन किनिदिएर हामी सस्टेन हुन सक्छौँ? हाम्रो उत्पादनहरू त हामी जस्ता हजारौँ लाखौँ करोडौँ मान्छेले किन्न सक्ने हुनु पर्यो। चाइना आज किन व्यापारमा त्यति अगाडि बढाएको छ भन्दाखेरि उसले हरेक मान्छेले एफोर्ड गर्न सक्ने सामान बनाइदियो क्या भन्नुहोस् त। अब तपाईँहरू त अब केटाकेटीमा के थियो अवस्था मलाई थाहा छैन, हामी केटाकेटी हुँदाखेरि लुगा किन्नलाई दसैँ आउनु पर्थ्यो होइन, अनि अब अहिले त दसैँ नै आउनु पर्दैन होइन। यसो बजारमा गयो 1000 रुपियाँ बोकेर गयो भने पनि 3-4वटा लुगा आउँछ होइन, आजकल 4वटा टी सर्ट आउँछ। अनि पहिला पहिला टी सर्ट लाउँदा रहर गर्नु पर्थ्यो, अब त्यो ब्रान्डेडको कुरा नगरौँ न, अब त्यो एकदम त्यो अब त्यो त अब 4 लाख जाने नि हुन्छ, कोर्स अनुसारै गइरहेछ, कोर्स अनुसारै गइरहेछ। इकोनोमिक रिजन, आइएलओको इकोनोमिक रिजन। तपाईँलाई कोर्स भन्दा बाहिर गए जस्तो लाग्यो भने मलाई रोक्नुहोस्। ओके, र अब the preamble of ILO constitution के छ त यसको प्रिएम्बलमा भन्दाखेरि, जस्तो moved by sentiments of justice and humanity as well as by desire to secure the permanent peace of the world. अघि मैले भनिसकेँ, सुन्नुहोस् है। अब तपाईँहरूको समय के छ भने अब मलाई यो सबै कोर्स चाहिँ 2 घन्टामा त सिद्धिँदैन, यो 1 वर्षको क्रेडिट our होला। त्यस कारणले गर्दाखेरि कहाँ कहाँ के छ भनेर यो एउटा के छ बर्ड I views भन्छ क्या, के भयो? ओके, बाटो मात्र होइन। ल सुन्नुहोस् है, सुन्नुहोस्। ओके, अब जस्तो seeking peace by cultivating justice भन्छ क्या यसको प्रिएम्बलले, बुझ्नुभयो नि? आर्थिक सामाजिक न्याय प्रमोट गरेर शान्ति स्थापना, किन लिग अफ नेसनको स्थापनाको उद्देश्य पनि शान्ति स्थापना नै थियो र के छ भने सामाजिक न्याय प्रमोट गरेर शान्ति स्थापना गर्ने यसको उद्देश्य थियो। अब हेर्नुहोस्, यसको प्रिएम्बलले एउटा जस्टिस प्रमोट गर्ने कुरा गर्छ। अर्को कुरा मजदुरहरूको लाई चाहिँ के भने अभावबाट मुक्त गर्ने कुरा गर्छ र उनीहरूलाई अभावबाट मुक्त गरेर उनीहरूलाई अन्याय, उनीहरूलाई हार्डसिप, उनीहरूको एकदमै अब जीवन अप्ठ्यारो जीवनबाट मुक्ति दिलाएर उनीहरूलाई चाहिँ एकदम सहज, सरल र समृद्ध जीवन बाँच्ने एउटा अवसर दिनुपर्छ भन्ने कुरा यसले गर्छ। र त्यो दिनलाई के के गर्नुपर्छ भन्दाखेरि अब यसले केही फन्डामेन्टल बेसिक फाउन्डेसनहरू ले डाउन गरेर, जस्तो regulation of the hours of work भन्छ क्या, काम गर्ने समय। हेर्नुहोस् त, मजदुरलाई अब 24 घन्टा काम लाग्यो भने के हुन्छ? मजदुरले त्यो गर्नै सक्दैन। त्यस कारणले गर्दाखेरि संसारभरि नै के छ, 8 घन्टा, दिनको 8 घन्टा र हप्ताको 8 चक्का 48 घन्टा होइन, र एक दिन रेस्ट पनि दिनुपर्छ भन्छ होइन, एक दिन हरेक 7 दिन काम लगाएपछि एक दिन रेस्ट दिनुपर्छ भन्ने कुरा छ। अर्को जस्तो मजदुरहरूलाई रोग भोग शोकबाट बचाउनुपर्छ भन्छ, जस्तो वर्क प्लेसबाट हुने रोगबाट बचाउनुपर्छ भन्छ। जस्तो काम गर्ने ठाउँमा विभिन्न रोगहरू लाग्न सक्छ, अत्याधिक धुलो उड्ने रहेछ भने फोक्सो सम्बन्धी रोग हुनसक्छ। अब एकदम फोहोर, अब जस्तो कारखानामा चाहिँ अब फोहोर प्रोसेस गर्ने कारखानामा प्रशोधन गर्ने कारखानामा रहेछ भने उसलाई विभिन्न ब्याक्टेरिया भाइरसबाट लाग्ने रोगहरू पनि लाग्न सक्छ, दीर्घ रोगहरू लाग्न सक्छ। एकदम बसेर दिनभरि पल्टी कसेर चाहिँ त्यो हातले मात्र चलाउनु पर्ने उसलाई सुगर डायबिटिज जे पनि हुन सक्छ, सक्दैन। अर्को कुरा उसलाई सही न्युट्रिसन प्राप्त भएन भने मालन्युट्रिसन हुनसक्छ, त्यस्ता रोगहरूबाट उसलाई बचाउनुपर्छ भन्ने कुराहरू र वर्क प्लेस सेफ्टीको कुराहरू र जस्तो भनौँ न अब महिला कामदारहरूमाथि हुने सेक्सुअल हेरासमेन्टहरूदेखि लिएर अन्य खालका एक्सप्लोइटेसनहरू, बालबालिकाहरूमाथि हुने एक्सप्लोइटेसन, किनभने बालबालिकाहरूमाथि एक्सप्लोइटेसन किन हुन्छ भन्दाखेरि उनीहरूले आफ्नो अधिकारको कुराहरू गर्न सक्दैन। मलाई यो चाहियो भन्न सक्छ बालबालिकाले हप्काको भरमा काम गर्छ, चक्लेट दिएको भरमा काम गर्छ, फकाको भरमा होइन, फुरुक्क पारेर ल बच्चालाई अलिकति फुरुक्क पारिदिनु भनौँ, 8-10 वर्षको बच्चाहरू लुगा धुन भाँडा भन्दा तयार हुन्छ, अनि बेलुका चाहिँ अनि आमालाई ल मेरो खुट्टा दुख्यो भनेर खुट्टा मिचाउनु लगाइरहन्छ होइन। त्यस कारणले गर्दाखेरि उनीहरूको एक्सप्लोइटेसन त्योबाट बचाउनु पर्ने कुराहरू। जस्तो अनि बुढेसकालमा के गर्ने त, ऊ जवान हुँदा त काम गर्न सक्छ, बुढेसकालमा काम गर्न सक्छ? बुढेसकालमा उसको सेफ्टी के हो त? जस्तो अहिले हामी कहाँ अब समस्या हुनेवाला छ, वैदेशिक रोजगारबाट आएका मान्छेहरू जसले पैसा जम्मा गरेर राखेको छ उनीहरूको बुढेसकाल त सहजै जाला, तर जसले कमाएको पैसा पनि सकिसकेको छ उनीहरूको पेन्सन पनि आउँदैन, केही नै आउँदैन। अनि त्यो त्यहाँ काम गर्दा गर्दा शरीरले बढी परिश्रम गर्नु परेको कारणले विभिन्न रोगहरू पनि लिएर आउन सक्छ। त्यो कुरालाई कसरी एड्रेस गर्ने त? त्यो राज्यले एड्रेस गर्नुपर्ने कुरा। अब कसरी एड्रेस गर्ने? पेन्सन दिने तिनीहरूलाई के दिने त? त्यसको लागि अहिले सोच्नुपर्ने बेला भएको छ कि छैन? यहाँहरूले सोच्नुपर्ने कुरा। अहिलेसम्म राज्यले खास त्यो बारेमा केही नीति बनाएको छ जस्तो लाग्दैन मलाई। बरु उतैबाट उनीहरूको पारिश्रमिकबाट केही कटाएर राखेर चाहिँ उनीहरूलाई बुढेसकालको लागि केही व्यवस्था गरिदिने हो कि। अर्को कुरा घाइते, सुन्नुहोस् है, काम गर्दा गर्दै घाइते भयो भने काम नगर्न सक्ने मान्छेलाई त कसैले पनि दिँदैन। हाम्रो घरमा पनि अलिकति अब मजाले काम गरिरहेको छ भने ठिक छ, कोही अब घाइते अपाङ्ग भइहाल्यो भने अब उसलाई एकदम माया गर्ने कोही मान्छेले त माया गरेर राख्ला, तर घरमा केही समयपछि त्यो झिझो हुन थाल्छ होइन, बिर्जो हुन थाल्छ क्या। यो बरु मर्दै भए पनि हुन्थ्यो, यस्तो दुःख हुँदैन थियो, कमारलाई यसैले खुवाउनु पर्ने, यसकै हेरविचार गरेर बस्नुपर्ने। त्यो घाइतेलाई के गर्ने? कार्यस्थलमा घाइते भयो मान्छे, काम गर्नै नसक्ने भयो, जीवनभरको लागि अपाङ्ग भयो। त्यो कुराहरू आइएलओले यस्तो बारेमा पनि तिमीले विचार गर, व्यवहार सोच, त्यो सम्बन्धमा व्यवस्था गर भन्छ क्या। अर्को आफ्नो देशबाहेक, त्यो अघि मैले भनिसकेँ, आफ्नो देशबाहेक अर्को देशमा काम गर्ने कर्मचारी के अरे कामदारहरूको कसरी अब श्रमिकहरूको इन्ट्रेस्ट कसरी एड्रेस गर्ने, त्यही उनीहरू बुढेसकालमा नेपाल आएपछि के गर्ने, अथवा बिचैमा उनीहरूलाई कामबाट फर्कायो भने के गर्ने, उनीहरूले रिमुनेरेसन पाएन, त्यहाँ पारिश्रमिक पाएन भने के गर्ने। हामीले आजसम्म पनि कुनै हाम्रा कामदारहरूले विदेशमा चाहिँ पारिश्रमिक पाएन भनेर हामीले आवाज उठाएको अवस्था छ अहिलेसम्म? उठाउन सकेको अवस्था छ? छैन। उनीहरू पठाउँदाखेरि नै वास्तवमा उनीहरूको त्यो इम्प्लोइमेन्ट कन्ट्र्याक्ट राम्रोसँग हेरेर पठाउनु पर्ने, हामीले त्यो समेत गर्न सकेका छैन। त्यही कारणले गर्दाखेरि हाम्रा कैयौँ के अरे वैदेशिक रोजगारमा जाने दाजुभाइ दिदीबहिनीहरू ठगिराखेको अवस्था छ, त्यो हेरिदिनु पर्यो। अर्को सबभन्दा अर्को इम्पोर्टेन्ट कुरा हेर्नु, समानताको कुरा गरिन्छ, अझै पनि महिला र पुरुषलाई समान ज्याला दिने चलन हुँदैन।
श्रमकै रूपमा काम गर्ने बेलामा पनि ल जस्तो भनौँ हाम्रै खेतबारीमा काम गर्नेलाई लाठेलाई 1000 रुपियाँ, त्यसपछि महिलालाई चाहिँ 500 भनेर 600 भनेर दिने चलन छ। समान समान कामको लागि समान ज्याला दिनुपर्छ, समान पारिश्रमिक दिनुपर्छ। यो कुराहरूको बारेमा राज्यले व्यवस्था गर्नुपर्छ भन्छ आइएलओले। अर्को फ्रिडम अफ एसोसिएसन भन्छ, स्वतन्त्रता पूर्वक भेला हुने, सभा सम्मेलन गर्ने, सङ्गठित हुने अधिकार, त्यसलाई एड्रेस गरेर भन्छ। तर उद्योगीहरूले के गर्छन्, सकेसम्म यी कामदार कर्मचारीहरू सङ्गठित नभए हुन्थ्यो, यिनीहरूले सामूहिक रूपमा आफ्ना मागहरू राख्न नसके हुन्थ्यो, फुटाइदिने होइन एकले अर्कालाई। त्यही भएर आजकल हाम्रा अब सङ्घ सङ्गठनहरूमा 4वटा 5वटा 8वटा 10वटा युनियनहरू छन्, हो क्या भन्नुहोस् त। जसलाई मन लाग्यो उसैले युनियन खोल्यो। वास्तवमा भने नि युनियन खोल्नु त राम्रो कुरा हो, तर त्यसले गर्दाखेरि त्यो असङ्गठित असङ्गठन बढी भयो। र अब म्यानेजमेन्टलाई नि के सजिलो भयो भने एउटा युनियनलाई खुसी पार्यो, अरू 7वटा युनियनलाई माइनस गरे भयो, भयो कि भएन भन्नुहोस् त। सङ्गठित हुने अधिकारको कुरा गर्छ यसले। अर्को जस्तो व्यावसायिक तथा प्राविधिक ज्ञान शिक्षा दिनुपर्छ भन्छ। संसारभरि हामी पछि परेका कारण किनभने हाम्रो चाहिँ यो प्राविधिक र अनि त्यसपछि यो व्यावसायिक ज्ञान नभएर पनि, किन हामी जहिले पनि जस्तो चाहे अरब जाउँ, चाहे मिडल इस्ट जाउँ, चाहे अमेरिका जाउँ, चाहे युरोप जाउँ, हामीले किन खालि अब भेडा चराउने गाई चराउने काम गर्नु पर्यो भन्दाखेरि हामीसँग त्यो ज्ञान भएन। र त्यो कसले गर्ने त भन्दाखेरि राज्यले गर्ने चिज हो। तपाईँ हामी अलिकति दुई चार अक्षर पढाइ लेखाइ गरे जस्तो छौँ, अर्कै कुरा। तपाईँ हामी पनि अमेरिका जाने भए अथवा यो ऊ जाने भए भेडै चराउनु पर्छ। तपाईँ हाम्रो एजुकेसन अनुसारको काम दिँदैन त्यहाँ, हेर्नुहोस्, किनभने त्यो हाम्रो एजुकेसन कोही फिटै हुँदैन। अब यहाँ मैले जतिसुकै गफ दिएर तपाईँहरू यत्रो यहाँ 200 जनाको अगाडि बोले पनि खै अब मलाई अमेरिकाले काम दिँदैन। हेर्नुहोस्, हामीलाई दिने भनेको त्यही भेडै चराउने हुने। तर हामी भोकेसनल ट्रेनिङ लिएर जाने हो भने त त्यसले काम गर्छ नि खास वास्तवमा भने। त्यो कुरा पनि अब राज्यले श्रमिकहरूलाई ती खालका तालिमहरू दिने व्यवस्था गर्नुपर्छ भन्ने यसको अर्को उद्देश्य हो। र यो अक्टोबर 1919मा इन्टरनेसनल लेबर कन्फरेन्स, पहिलो इन्टरनेसनल लेबर कन्फरेन्स वासिङटनमा भयो हेर्नुहोस्, सन् 1919मा, 1919मा। र त्यसले यो 7वटा इस्युजहरू, यो के भन्छ भने 7वटा 6वटा इन्टरनेसनल लेबर कन्भेन्सन प्रतिपादन गरेको छ, अन्तर्राष्ट्रिय यो श्रम महासन्धि। र त्यो केसँग रिलेटेड थियो भने जस्तो hours of work in industry भन्छ, कुनै पनि उद्योगमा काम गर्ने घन्टा कति घन्टा काममा लगाउन पाइने, त्यसपछि बेरोजगारिताको अवस्थाको बारेमा कन्भेन्सन पास गर्यो। अर्को म्याटर्निटी प्रोटेक्सन भन्छ हेर्नुहोस्, यो भनेको के भने अब अहिले पनि हाम्रो देशमा सुत्केरी बिदा दिने चलन छ होइन, सुत्केरी जस्तो महिला चाहिँ अब जस्तो गर्भवती महिला र सुत्केरी भइसकेपछि उसलाई दिने सुविधाहरूको बारेमा उसले कुरा गर्यो। लेबर त सही ढङ्गले अब महिलाले स्वस्थ बच्चा जन्म दिनु भने पो त्यो भविष्यमा असल राम्रो लेबर बन्छ, हो क्या भन्नुहोस् त। अब जन्मिँदै जस्तो महिलाले सुविधा पाएन भने के हुन्छ, जन्मिने बच्चा पनि त अस्वस्थ हुनसक्छ, ऊ निरोगी नहुन सक्छ, कमजोर हुनसक्छ, त्यो कुराहरू। र त्यो फेरि महिलाको आफ्नै मानवाधिकारको पनि संरक्षण हो, फेरि त्यो बच्चाको मात्रै संरक्षण होइन, फेरि बच्चालाई मात्रै ध्यान दियो भने नगर्नु होला, किनभने त्यो बेलामा महिला एकदमै कमजोर हुन्छन् भन्ने एउटा के अरे स्वास्थ्यको दृष्टिकोणले पनि उसलाई मानसिक के अरे सहारा सहायताको पनि जरुरी पर्ने अवस्था हुन्छ। अनि त्यो बेलामा चाहिँ काम लगाउने सुपरभाइजर अब त साहु आएर ल के तिमी जस्तो के अरे अब मान्छे दुनियाँले बच्चा पाएछन्, तिमीलाई जस्तो कसैलाई नहुने रहेछ भनेर भन्यो भने महिलालाई कस्तो गर्छ, हुन्छ नि हाम्रो अफिसमा होइन, दुध पनि खुवाउन जस्तो भनौँ न, खास वास्तवमा भने नि त्यो अब बच्चा जन्मिएको छ भर्खर 2-3 महिनाको छ, आमाको दुध बग्या बगै छ, एकछिन त हाकिमले एकछिन जस्तो 1 बजे 1:30 बजे चाहिँ लन्चको टाइममा तिमी दुध खाएर आऊ भन्न सक्छ नि, ए त्यसको बच्चा मरेन मरेन दुध किन खुवाउनु पऱ्यो कि जागिर छोड भनेर भन्छ नि, त्यो भन्ने कुरा होइन क्या, त्यो अधिकार त्यो महिलाको अधिकार हो खास वास्तव भन्यो भने, प्रजनन सम्बन्धी अधिकारै भनेर भन्छ होइन। प्रजनन अधिकारमा के पर्छ अब त्यसको पनि प्यारामिटर त्यसको एक्सटेन्सन बढाउनु पर्ने अवस्था छ हेर्नुहोस्। अर्को नाइट वर्क फर वुमेन हेर्नुहोस्, त्यो के भने महिलाकोले राति काम गर्ने के छ भने राति यदि महिलालाई काम लगाइन्छ सूर्यास्तपछि र सूर्योदय अघि, सूर्यास्तपछि काममा गएर सूर्योदय अघि चाहिँ के अरे ऊ घर आउँछ भने उसलाई यातायातको व्यवस्था गर्नुपर्छ भन्ने अर्को व्यवस्था छ। अर्को अब साना साना केटाकेटीहरू अथवा युवकहरूलाई राति काम लाउने सम्बन्धी कन्भेन्सन पनि पास भयो। र यो आइएलओको हेडक्वार्टर जेनेभामा छ र यसको पर्मानेन्ट सेक्रेटेरिएट पनि जेनेभामा छ, यो तपाईँहरूले जान्नुपर्ने कुरा। र यो 1920 भित्र यसले लगभग लगभग 16वटा आइएलओ कन्भेन्सन र 18वटा रिकमेन्डेसन यसले त्यो बेलामा पास गरेको छ। र यो यसको एउटा सुपरभाइजरी कमिटी पनि छ, सुपरभाइजरी सिस्टम। त्यसमा चाहिँ के अरे अन्तर्राष्ट्रिय ख्याति प्राप्त जुरिस्टहरू, न्यायवेत्ताहरूको चाहिँ त्यहाँको सदस्य हुन्छ र उनीहरूले के गर्छ भने संसारभरिका देशहरूले त्यो आइएलओ कन्भेन्सन सही ढङ्गले इम्प्लिमेन्ट गरेका छन् कि छैनन् भनेर त्यसको मोनिटर गर्छ र उनीहरूसँगबाट रिपोर्ट प्राप्त गर्छ र ऊ स्वयं आफैले आइएलओलाई रिपोर्ट दिन्छ। त्यसपछि अर्को इम्पोर्टेन्ट कन्भेन्सन भनेको यो फिलाडेल्फिया कन्भेन्सन भन्छ। यो दोस्रो विश्वयुद्धपछि लगभग दोस्रो विश्वयुद्धकै बेलामा त्यो कन्भेन्सन आयो, त्यो फिलाडेल्फिया कन्फरेन्स भयो र त्यो कन्फरेन्समा आइएलओको एकदम इम्पोर्टेन्ट के अरे कन्भेन्सन, यो कन्भेन्सन नम्बर 87 भनेर भन्छ, 87, जसले चाहिँ freedom of association and right to organize भनेर भन्छ। यो कन्भेन्सन पास भयो, तर दुःखको कुरा नेपालले अहिलेसम्म यो कन्भेन्सन रेटिफाई गरेको छैन। हेर्नुहोस्, freedom of association and right to organize। र अब यहाँ केही इम्पोर्टेन्ट यो आइएलओ कन्भेन्सनहरूको बारेमा तपाईँहरूलाई भन्छु, त्यसपछि म नेपालको सन्दर्भमा प्रवेश गर्छु है। तपाईँलाई किन आइएलओको अब यस्तो केही इम्पोर्टेन्ट यो कन्भेन्सनमा 1921मा यो आइएलओ कन्भेन्सन नम्बर 14 आयो, जसले चाहिँ विकली रेस्ट भन्छ, 7 दिन काम लागिसकेपछि एक दिन छुट्टी दिनुपर्छ भन्ने कन्भेन्सन आयो। र यो कन्भेन्सन नेपालले डिसेम्बर 10, 1986, 1986मा, डिसेम्बर 10, 1986मा रेटिफाई गर्यो। त्यस्तै अर्को आइएलओ कन्भेन्सन 29 भन्छ, यसले बधुवा मजदुर राख्नुहुन्न भन्ने कुरा गर्यो र नेपालमा पनि अहिले बधुवा मजदुर राखेमा 5 लाखसम्म जरिवाना र दुई वर्षसम्म कैद, 5 लाखसम्म जरिवाना वा 2 वर्ष कैद वा दुवै सजाय हुनसक्छ भन्ने व्यवस्था छ। त्यसकारण कसैले पनि अब बधुवा मजदुर राख्नु हुँदैन। बधुवा मजदुर, बन्डेड लेबर, जस्तो घरमा चाहिँ के भने उसलाई अब ल हामी कहाँ बाहेक अन्त कहीँ पनि काम गर्न जान पाउँदैनस्, यो घर छोड्न पाउँदैनस्, अथवा तैँले यदि ऋण खाँदिस् यो ऋण नतिरुन्जेलसम्म तैँले उ गर्नु, अथवा तेरो बाउले यदि पैसा लगाएको छ तैँले यहाँ अब काम गर्नुपर्छ, त्यसलाई बधुवा मजदुर भन्छ। किन उसको
अब यहाँ कम लडिराख्ने जस्तो प्रथा।
त्यो त हटिसकेको छ अब, किनभने कानुन त हटिसकेको छ। कोही कोही मान्छेहरू आफै पनि अब म तेरो घरमा काम गरिदिन्छु भनेर गएर बसेको छ भन्ने कुराहरू छ होइन। अब त्यो बिस्तारै बिस्तारै किन उनीहरूको आर्थिक सामाजिक अवस्थालाई सुधार गर्दै गएर चाहिँ त्यो कुरा चाहिँ हट्दै जान्छ। अर्को 1948मा कन्भेन्सन नम्बर 87, यो कन्भेन्सन चाहिँ त्यो फ्रिडम अफ एसोसिएसन के भन्छ भने सङ्गठन गर्ने र सङ्गठित हुने अधिकार भनेर भन्छ क्या त्यो। तर नेपालले अहिलेसम्म पनि हेर्नुहोस् राइट, जबकि संविधानमा समेत अब हाम्रो संविधानमै लेखाएको छ, लेख्दा हाम्रो संविधानमै लेखिसकेपछि त्यो आइएलओ कन्भेन्सन रेटिफाई गर्नु नगर्नुसँग मतलब त छैन। किन संसारमा कति देशहरू यस्ता छन् कि त्यसले इन्टरनेसनल कन्भेन्सनहरू रेटिफाई गर्दैनन्, तर उनीहरूले आफ्नो सिस्टम त्योभन्दा राम्रो बनाउँछन्। त्यसैले हाम्रो संविधानमै भएको कारणले गर्दाखेरि यो नगरे पनि केही छैन, तर नेपालले त्यत्तिकै अरू सबै गरेको छ र नेपालले आफ्नो संविधानिक व्यवस्था गरेको छ, त्यो रेटिफाई गर्दा फरक चाहिँ पर्दैन थियो। अर्को 1949मा आएर आइएलओ कन्भेन्सन नम्बर 98, यो पनि राइट टु अर्गनाइज, सङ्गठित हुने अधिकार र कलेक्टिभ बार्गेनिङ, सामूहिक सौदाबाजी सम्बन्धी के अरे स्वतन्त्रताको कुरा गरेको छ। यो नेपालले 11 नोभेम्बर 1996मा रेटिफाई गरेको छ। र अर्को 1976 यो चाहिँ आइएलओ कन्भेन्सन 100 एकदम इम्पोर्टेन्ट, इक्वल रिम्युनेरेसन भन्छ, समान ज्याला, महिला र पुरुषलाई समान ज्याला बेसिकल्ली, अथवा समान कामको लागि समान ज्याला। नत्र त यहाँ के हुन्छ भने कहिलेकाहीँ समान कामको लागि पनि आफूलाई मन परेको मान्छेलाई दुई पैसा अलि बढाएर दिने, आफूलाई अलि मन नपरेको मान्छे नभएर अब काम त्यही हो, अब काम काहीँ पनि छैन, अब गर्छ भने गर, यतिमा नभए नगर, त्यो होइन। एउटा आफ्नो एउटा चाहिँ अर्गनाइजेसन पोलिसीमा यो कामको लागि यति ज्याला भनेपछि त्यो ज्याला दिनै पर्छ। त्यो 1986 76मा आएको आइएलओ कन्भेन्सन 100 नम्बर 100 भन्छ र यो नेपालले 10 जुन 1976मा नै रेटिफाई गरे हो। तर 10 जुन 1976मा नै यो रेटिफाई गरे पनि मलाई एउटा कुरा के अनुभव छ भने यो 2044-45 सालतिर टिचिङ हस्पिटलमा काम गर्ने मानिसहरूको चाहिँ त्यो टिचिङ हस्पिटल भर्खर भर्खर निर्माण भइरहेको थियो, निर्माण त 39 सालतिरै सुरु भयो, सम्पन्न भएको थियो। पछि अरू पनि गर्दाखेरि त्यहाँ महिला र पुरुषलाई फरक फरक ज्याला थियो। हेर्नुहोस् अहिले पनि त्यो हामीले काम गर्ने ठाउँमा गएर हेऱ्यो भने महिला र पुरुषलाई फरक ज्याला देखिन सक्छौँ। अर्को यो आइएलओ कन्भेन्सन नम्बर 111 111 भन्छ, यो चाहिँ अब कार्यस्थल र रोजगारीमा डिस्क्रिमिनेसन गर्नुहुन्न अथवा विभेद गर्नुहुन्न भन्ने सम्बन्धी कन्भेन्सन हो। त्यो जस्तो जातको आधारमा, लिङ्गको आधारमा, धर्मको आधारमा सामाजिक हैसियतको आधारमा डिस्क्रिमिनेसन गर्नुहुन्न भन्ने कुरा हो यो। र यो चाहिँ 1900 नेपालले यो सेप्टेम्बर 19, 1974मा यसलाई रेटिफाई गर्यो। अर्को आइएलओ कन्भेन्सन 105, यो एबोलिसन अफ फोर्स लेबर अघि पनि अब उ भएको छ, अब बन्धुवा मजदुर चाहिँ निराकरणै गर्ने, अघि राख्नुहुन्न भनेको थियो, अब चाहिँ निर्मूलै गर्नुपर्छ भन्ने यदि काहीँ छ भने, जस्तो एक्जिस्टिङ कन्डिसनमा राख्नुहुन्न भन्ने एउटा कुरा त परापूर्वकालदेखि आएकोलाई चाहिँ मान्यता दिनुपर्छ भन्ने हुन्छ नि, हाम्रो फेरि कानुनमा त्यसरी लेखिन्छ होइन। अब त्यो पनि त्यसले पनि मान्यता पाउनुहुन्न भन्ने कुरा हो यो। अर्को अब यो पनि नेपालले खास वास्तव भने यो नेपालले अगस्त 30, 2007मा यसलाई रेटिफाई गरायो, त्यही पछि त हो नि यो कमलरी एकदम राख्नुहुन्न सरकार अलिकति एक्टिभली लागेको थियो, तपाईँहरूले याद गर्नु भएको छ होइन। अनि जस्तो कमलरीको फ्यामिलीहरूलाई जग्गै दिने कुराहरूदेखि लिएर होइन सरकारले त्यो व्यवस्था गरेको थियो। अर्को जस्तो अब यो काम गर्ने मिनिमम यो मिनिमम वेज, अर्को आइएलओ कन्भेन्सन 131 यो 1970मा आयो र नेपालले 1971 1974मा नै यसलाई पारित गर्यो। र अब अहिले पनि नेपालमा जस्तो मिनिमम वेज फिक्सेसन कमिटीले मिनिमम वेज फिक्स गर्छ। यो श्रम ऐन 2048 यसमा चाहिँ अब यति नै समयमा मिनिमम वेज फिक्स गर्नुपर्छ भन्ने छैन, मिनिमम वेज फिक्स गर्नुपर्छ भन्ने मात्रै छ। अब अहिले नयाँ आएको छ हेर्नु श्रम ऐन यो 2072, तर पास भइसकेको छैन, संसदबाट पास भइसकेको छैन, यो छलफलकै क्रममा छ। यसमा चाहिँ अब हरेक 2-2 वर्षमा मिनिमम के अरे यो आधारभूत पारिश्रमिक चाहिँ के अरे न्यूनतम वेज फिक्स गर्नुपर्छ भन्छ, ऊ अनुसार महँगी अनुसार आधारभूत पारिश्रमिक अब बढाउनु पर्ने अवस्था आइसकेको छ क्या। अब पहिला पहिला आन्दोलन गर्नु पर्थ्यो, अब आन्दोलन गर्नु पर्दैन, ऐनले नै त्यो कुरा गरिदियो। अर्को यो ILO convention 138 minimum age यो 1973मा आयो र यो 30 मे 1997मा नेपालले रेटिफाई गर्यो। अब मिनिमम एजको कुरा गर्दाखेरि नेपालमा काम गर्ने मिनिमम एजको कुरा गर्दाखेरि एउटा श्रम ऐनले गाइड गर्छ, गभर्न गर्छ, अर्को जस्तो बालबालिका समिति ऐनले पनि गभर्न गर्छ। र बालबालिका समिति ऐनले के भन्छ भने 18 वर्षभन्दा मुनिकोलाई नाबालिग भनेर उसले परिभाषित गर्छ र काम गरेर लाउनु पर्ने काम लाउन पाउने मिनिमम एज 14 वर्ष भन्छ। 14 वर्षभन्दा माथिको बालबालिकालाई काम लाउन पाइन्छ, तर उसलाई चाहिँ त्यो बालबालिकालाई जस्तो अरूलाई 5 घन्टा लगातार काम लाउन पाइन्छ भने उसलाई 3 घन्टा लगातार काम लाउन पाइन्छ। अरूलाई दिनमा 8 घन्टा काम लाउनु पर्छ भने उसलाई दिनमा 6 घन्टा काम लाउने, त्यस्ता व्यवस्थाहरू। र अब नि यहाँ पछि अहिले म तपाईँहरूलाई के अरे भनौँ न, यहाँ कति भारी समेत अब कति वर्षको एज अनुसार कति कतिले बोक्नुपर्छ भन्ने कुराहरू समेत छ क्या यहाँ। जस्तो यो तर यो नयाँ ऐनमा यो पास भइसकेको छैन यो 2072। अब तपाईँले जस्तो बालिग पुरुषले 55 केजीसम्म भारी बोकाउनु पर्छ उसलाई भन्छ, त्योभन्दा बढी बोकाउनु हुँदैन भन्छ। पहिला पहिला 100 केजीको समेत बोरा बोकेर हिँड्दा हुन्थ्यो मान्छेहरू। अर्को बालिग महिलालाई 45 केजीसम्म भन्छ, नाबालिग पुरुषलाई 16देखि 18 वर्षको लागि 25 केजी र नाबालिग महिला 16देखि 18 वर्षको लागि 20 केजीभन्दा भारी बोकाउनु हुन्न भन्छ क्या यो व्यवस्था। तर यो पुरानो ऐनमा, पुरानो भने अहिले एक्जिस्टिङ ऐनमा छैन, तर यो 2072 श्रम ऐन प्रस्तावित श्रम ऐन 2072मा छ। यो पास भएपछि सायद यो लागू होला। अब त्यो फेरि अब त्यो लागू गर्नको लागि के गर्नु पर्यो भने सम्बन्धित उद्योग धन्दामा निरीक्षणमा जानु पर्यो क्या। उसले कति भारी बोकाएको छ भन्ने कुरा त माथि निरीक्षणमा नगइकन थाहा हुँदैन। हुन त अहिले धेरै चेन्ज भएको छ हेर्नुहोस्। पहिला पहिला त 100 बोराको 100 किलोको बोरामा हुन्थ्यो भने अहिले त होइन 25 किलो 20 किलोको बोरामा समेत अब त्यो होइन चामलहरू त्यो आउने कुराहरू भएको छ। अब त्यस्तो खालको अब दाल चामल उद्योगमा काम गर्नेहरूले अब त्यो बोरा अनुसार त अब उनीहरूले कमै बोक्दो रहेछ भन्ने कुरा त्यहाँबाट पनि थाहा हुन्छ। अर्को अब यस्तो ट्राइपार्टाइट कन्सल्टेन्ट भन्छ, यो आइएलओ कन्भेन्सन नम्बर 144 यो 1976मा आयो र नेपालले 21 मार्च 1995मा यसलाई रेटिफाई गर्यो। अर्को ILO convention 169 indigenous and tribal peoples कन्भेन्सनमा चाहिँ नेपालले 2007 सेप्टेम्बर 14मा यसलाई रेटिफाई गर्यो। अब हेर्नुहोस् यो indigenous and tribal people convention भने चाहिँ अब जस्तो श्रम, अब यो के भन्छ आदिवासीहरूको चाहिँ के अरे आफ्नो सिप श्रमको पनि अब संरक्षण गर्नुपर्छ भन्नेसँग रिलेटेड कन्भेन्सन हो क्या यो। अनि उनीहरूको त्यो जस्तो उनीहरूको लाइभलीहुड, त्यसले यदि लाइभलीहुड हुन्छ, उनीहरूको जीविकोपार्जन हुन्छ भने ठिक छ, जीविकोपार्जन छ भने त्यसलाई चाहिँ समय सापेक्ष परिवर्तन गर्दै लान पनि अब राज्यले सघाउनुपर्छ। अर्थात् उनीहरूलाई टेक्निकल इन्ह्यान्स, एउटा जुत्ता बनाउने मान्छेलाई अब जहिले नै हातले बनाउँदाखेरि उसले एउटा जुत्ता दिनभरिमा बनाउँछ र उसले 500 रुपियाँ पाउँछ भने उसलाई आफ्नो परिवार धान्न पनि गाह्रो हुन्छ। तर अब उसलाई बिस्तारै टेक्नोलोजीमा ट्रान्सफर गर्ने हो कि त्यो कुराहरू। अर्को जस्तो यो ILO convention worst forms of child labour, निकृष्ट प्रकृतिको अब यो बाल श्रम त्यो उन्मूलन गर्ने सम्बन्धी महासन्धि हो। यो 2002 मा आएर नेपालले 3 जनवरी 2002 मा यसलाई रेटिफाई गरे। यी त भए आईएलओ कन्भेन्सन सम्बन्धी एउटा ब्रिफ ओभरभ्यू। अब नेपालको कानुनतिर लागौँ। अब नेपालको कानुन गर्दाखेरि श्रम सम्बन्धी नेपालको संवैधानिक व्यवस्था के छ? तर कोर्स यसो हेर्नु भने लगभग कोर्सलाई टचै गरे जस्तो लाग्छ है मलाई। अब श्रम सम्बन्धी संवैधानिक व्यवस्था के छ भन्दाखेरि जस्तो हाम्रो पहिला संविधानको प्रस्तावनामा हेर्नुहोस्, जनताको सार्वभौम अधिकार, स्वायत्तता र स्वशासनको अधिकारको कुरा गर्छ। हेर्नुहोस्, सार्वभौम अधिकार हामी कुन बेला सार्वभौम हुन्छौँ भन्दाखेरि जब हामीले आफ्नो हक अधिकार सही ढङ्गले प्रयोग गर्न सक्छौँ, अर्थात् हामी आफ्नो लागि कानुन आफै बनाउन सक्छौँ। हामीले आफ्नो कानुन कसरी बनाइराखेका छौँ? हामीले आवधिक निर्वाचनबाट के गर्छौँ, हामी हाम्रा प्रतिनिधिहरू हामीले इलेक्सन गरेर निर्वाचन गरेर हामीले संसदमा पठाउँछौँ र उहाँहरूले कानुन बनाउनु भनेको हामी आफैले बनाउनु सरह हो। किनभने एउटा मान्यता के छ भने हामीले भोट हालेर जिताएर पठाएपछि उहाँहरूले हाम्रो विचार, हाम्रो भावनालाई रिप्रेजेन्ट गर्नुहुन्छ, रिफ्लेक्ट गर्नुहुन्छ, त्यो सार्वभौम अधिकार। हेर्नुहोस्, अर्को स्वायत्तता, हामीमाथि कसैको नियन्त्रण नहोस् कानुन बाहेक। कसैले हामीलाई जबरजस्ती घरमा लगेर अब काम लाउन सक्छ? We have right to choice. र अर्को स्वशासनको अधिकार। हेर्नुहोस् त, अब अहिले त स्वशासन पुगेन भनेर हुँदा हुँदा अब के भन्छ, केन्द्रीय सरकार, प्रादेशिक सरकार हो क्या, हेर्नुहोस् त, स्थानीय सरकार होइन। अब स्थानीय अब अहिले कति कति धेरै अधिकार दिएको छ हेर्नुहोस् त। अब हाम्रो स्थानीय निकाय भनेको तपाईँको केन्द्र र हाम्रो स्थानीय उसबिच एउटा लिङ्क मात्रै नभएर अधिकार प्रयोग गर्ने एउटा निकायको रूपमा विकास भएको छ यो कुरा। अब अर्को जस्तो आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्नको लागि संविधान आएको छ हेर्नुहोस्। अब आर्थिक समानता, समृद्धि र सामाजिक न्याय त्यो बेलामा सुनिश्चित हुन्छ जब आयको समानुपातिक वितरण हुन्छ। आयको समानुपातिक वितरण त्यो बेला हुन्छ जब सबैलाई समान रूपमा रोजगारीको सिर्जना हुन्छ। हेर्नुहोस्, आयको समानुपातिक वितरणको अर्थ यो होइन कि एउटाले कमाएको पैसा खोसेर अर्कालाई दिनु त होइन नि। सरकारले टन्न जस्तो भनौँ न कमाउने मान्छेहरूलाई 80% ट्याक्स लगाएर अनि बाँकी चाहिँ काम नगर्ने मान्छेलाई कुरकुरो बाँडिदियो भने के हुन्छ? त्यो सामाजिक न्याय भयो? भएन नि त। त्यस कारण त्यो आयको समानुपातिक रोजगारीको सिर्जना, जब रोजगारीको कुरा आउँछ त्यो श्रमसँग डाइरेक्ट लिङ्क भएर आउँछ हेर्नुहोस्, र त्यहाँ श्रम कानुन लागू हुन्छ। हुन चाहिँ अब हाम्रो अहिलेसम्मको व्यवस्था अनुसार कुनै पनि 10 वा सबभन्दा बढी कामदार अथवा कर्मचारीहरू संलग्न गरेर खोलेको उद्योग तथा धन्दामा मात्रै श्रम कानुन लागू हुन्छ भनेर भनेको छ। तर के छ भने यो श्रम कानुन भनेको अब अहिले संविधानले शारीरिक तथा बौद्धिक काम गर्ने सबैमा चाहिँ अब के अरे यसलाई चाहिँ श्रमिक भनिन्छ भनिसकेपछि अब सबै ठाउँमा लागू हुनुपर्छ र भइ पनि राखेको छ। किनभने त्यसैको फलस्वरूप हेर्नुहोस् है, त्यसैको फलस्वरूप यो निजामती अब कर्मचारीमा छ नि, कर्मचारी युनियन छ हो क्या भन्नुहोस् त, त्यो संविधानले दिएको अधिकारको प्रयोग हो क्या, प्रयोग हुन्छ। अब यो यस्ता खालका युनियनहरू खोलेर देश बिग्रियो, साल ट्रेडिङ अब सबै अबलाई चाहिँ अब साल ट्रेडिङ कर्पोरेसन र के अरे अब ऊ बनाउने भए, नेसनल ट्रेडिङ बनाउने भए भन्ने पनि चाहिँ छ होइन। तर के छ भने त्यो इम्पोर्टेन्ट छ हेर्नुहोस्, होला अब अलिकति अति नै गरे होला आफ्नो ठाउँमा छ, तर सामूहिक आवाज अथवा सामूहिक के अरे भोइस जुन रूपमा सुनिन्छ त्यो एकल भोइस सुनिँदैन, सुनिने गाह्रै हुन्छ। त्यस कारणले गर्दाखेरि युनियन चाहिन्छ, तर युनियन पनि आचरणमा चाहिँ बस्नुपर्छ। मन लाग्दै हजुर, त्यहाँ करिकुलममा के छ ल भन्नुहोस् त, त्यहाँ के छ? ठिक छ खै। अब यता यो workers wages, hours of work, child workers, women workers, मैले यही नै अब एड्रेस गरे जस्तो लाग्छ है। अनि हिस्ट्री अफ लेबर लेजिस्लेसनको पनि कुरा त अब मैले गरि नै राखेको जस्तो लाग्छ। ठिकै छ, ठिकै छ।
ठिकै छ, यो पनि म राख्छु, तपाईँले भने ठिकै हो। अब सुन, ल ठिकै छ, सुन्नुहोस् है, यता सुन्नुहोस् एकचोटि। एउटा कुरा यहाँहरूले के सोचिदिनु पर्यो भने यो 2 घन्टामा करिकुलमको हुबहु जाँदैन, त्यो हो भने तपाईँहरूलाई होल क्लास लिनुपर्छ, यो सबै जान्छ। अर्को कुरा यो हिस्ट्री अफ लेबर लेजिस्लेसनमा अब संविधानबाट सुरुवात नगरिकन मैले केबाट गरौँ, बुझ्नुभयो कि बुझ्नु भएन? होइन? अनि अब यो अब यस्तै हुन्छ, किनभने अब यो धेरै अब स्टुडेन्ट्सहरू भएको क्लासमा अब तपाईँहरूले के भने के एक्सपेक्टेसन नगर्नुहोस् भने मेरो यो क्लास पढेर पास हुन्छ भन्ने एक्सपेक्टेसन नगर्नुहोस्। त्यो अलिकति बढी तपाईँहरू डिरेल भएको कारण त्यो। तपाईँहरू के सोच्नुहोस् भने एटलिस्ट लेबर जुरिस्प्रुडेन्सको बारेमा यस्तो, लेबर जुरिस्प्रुडेन्सको बारेमा हामी कहाँ एउटा नयाँ मान्छे आएको छ, त्यो नयाँ मान्छेबाट हामीलाई अलिकति के भने पढ्ने आइडिया हुन्छ अनि हामी आफै गर्छौँ भने त्यो सोच्नुहुन्छ। अब तपाईँहरूले आज त्यो एक्सपेक्टेसन मिट भएन भने के हुन्छ भने छ नि, ठ्याक्कै त्यो इन्डस्ट्रियलिस्ट र लेबर बिचको टसल त्यो कहिले मेल नहुने, नभएपछि इन्डस्ट्री बन्द हुन्छ। हेर्नुहोस्, तपाईँलाई थाहा छ कि छैन, सुरु नेपालको गार्मेन्ट इन्डस्ट्री बन्द भयो विराटनगरमा, अल्टिमेटली घाटा कसलाई पऱ्यो तपाईँलाई थाहा छ? मजदुरलाई घाटा परेको छ। किनभने सूर्य नेपाल गार्मेन्टमा काम गर्ने मजदुरका छोराछोरीहरू बोर्डिङ स्कुलमा पढ्थे, बन्द भएपछि सरकारी स्कुल जानु पऱ्यो। फेरि सरकारी स्कुल खराब भने होइन है, फेरि किन त्यसको गलत अर्थ नलाउनुहोस् होइन, आय स्रोत घट्यो। अब सरकारी स्कुल खराब त कसले बनायो भने तपाईँ हामीले नै बनायो। कतिजना शिक्षण पेसामा लाग्नु भएको छ, हात उठाउनुहोस् त, होइन? छोराछोरी कहाँ पढाउनु भएको छ? आफूले पढाउने स्कुलमा पढाउनु भएको छ? सिद्धिएन त्यसपछि होइन? उहाँलाई मात्रै दोष होइन है, सुन्नुहोस्, फेरि अहिले यहाँ सबैको अगाडि उहाँले हात उठाउनु भयो भनेर फेरि उहाँलाई इम्बेरेसमेन्ट हुने गरी कुरा नगरौँ, बुझ्नु नि? तपाईँ हामी सबैले जसले हामी सरकारी स्कुलमा पढाउँछौँ, सरकारी स्कुलमा पढाउने टिचर पनि श्रमिक नै हो, हेर्नुहोस्, उसको पनि श्रम अधिकार हुन्छ, यसरी हेर्नुहोस्, बुझ्नुभयो नि? तपाईँ हामी सबैले सरकारी स्कुलमा यदि केटाकेटी पढाउने हो भने टिचरले पनि सबैले सरकारी स्कुलको क्वालिटी बढ्थ्यो। हामी सो कल्ड बोर्डिङमा पढाउनेहरू पनि गएर त्यहाँ बेला बेलामा कसरी क्वालिटी इन्हान्स गर्ने भन्ने कुरा गर्थ्यौँ समय अनुसार। त्यो भएपछि के हुन्थ्यो, सरकारी स्कुलमा स्टुडेन्टको चाप बढ्थ्यो। चाप बढेपछि के हुन्थ्यो, सरकारलाई धेरै टिचर चाहिन्थ्यो, धेरै मान्छेले सरकारी जागिर खान पाउनुहुन्थ्यो। बोर्डिङ स्कुलमा हेर्नुहोस्, 9-10मा 20,000 रुपियाँ दिएर पढाउँछ, तर सरकारी स्कुलमा 9-10 पढाउने टिचरले अफिसर लेभलको स्यालेरी खान्छ 35,000। तपाईँहरूको कति शोषण भएको छ याद गर्नु भएको छ? तर दोष तपाईँ हामी सबैको, किन हामी पढाउँदैनौँ आफ्नो बच्चा बच्चीलाई? किन त्यहाँ जब कि जनसङ्ख्या बढ्यो भने पो टिचरको माग हुन्छ त। टिचरको माग भएपछि सरकार दरबन्दी खोल्न के अरे बाध्य हुँदैन? सोचेको छौँ हामीले त्यताबाट? कहिले पनि सोचेको छैन, हाम्रै कारण त्यो भयो, बुझ्नु कि हुँदैन? त्यस कारण त्यसरी तपाईँहरू अहिले के भने त्यो एक्सपेक्टेसन मिट नभएपछि त्यस्तो हुन्छ। हेर्नुहोस्, सूर्य नेपाल गार्मेन्ट बन्द भयो, मान्छेहरूले आफ्ना छोराछोरी के भयो, छोराछोरी अब कति एम्बेरेसमेन्ट हुन्छ हेर्नुहोस् त। केटाकेटी हुँदा तपाईँले फिल गर्नु भएको छ कि छैन? अहिले त ड्याम केयर भनेर हिँडिन्छ क्या। केटाकेटीमा सानो सानो घटनाले मान्छेलाई कति मनमा कति उपार्या हुन्छ। बोर्डिङ स्कुल गइरह ऊ छिमेकी बोर्डिङै गइरहेको हुन्छ, हिजोसम्म बोर्डिङ गएको थियो, ऊ चाहिँ भोलिदेखि सरकारी स्कुल जानु पर्दा त्यो साथीले बोलाउँदाखेरि यसो गरेर हिँड्छ, हिँड्दैन? त्यो अवस्था सिर्जना गर्ने तपाईँ। त्यस कारण एक्सपेक्टेसन मिट भएन भने हुँदैन। तपाईँहरूले यति मात्रै
त्यसो होइन, तैपनि कोसिस गरौँ न सर।
कोसिस त सुन्नु न, ऊभन्दा डिरेल कहाँ भयो तपाईँ भन्नुहोस् त।
अनि भनाइको मतलब के भयो भने आइएलओकोमा धेरै गयो होइन सर, अरू विषयमा पनि पढ्न सक्नु पढाउन सर।
यो सुन्नुहोस्, सम्पूर्ण लेबर ल नै आइएलओमा आधारित छ। तपाईँहरू यो आइएलओको हरेक कन्भेन्सन पढ्नुहोस्, तपाईँलाई जाँचमा लेख्न एकदम सजिलो हुन्छ, हरेक कन्भेन्सन, बुझ्नुभयो नि? ओके, अनि ल सुन्नुहोस् है, अब आइएलओ मैले समाप्त गरिसकेको छु। Now I have enter into the Nepalese labour legislation and Nepalese labour law jurisprudence. त्यसको सुरुवात संविधानबाट हुन्छ। संविधान नहेरिकन त्यो तपाईँ नेपालको लेजिस्लेटिभ हिस्ट्री हेर्नको लागि संविधान नहेरिकन डाइरेक्ट लमा जानु भने के हुन्छ? संविधानले यदि अधिकारै नदिए ल बन्यो भने के हुन्छ? संविधानको धारा 1 ले के भनेको छ? संविधानसँग बाजिने सम्पूर्ण कानुन के हुन्छ? बदर हुन्छ। जतिसुकै राम्रो कानुन बनाउनु, संविधानसँग बाजिने कानुन बनाउनु भनेको। त्यस कारणले अब आर्थिक समानता, समृद्धि र सामाजिक न्याय, यो संविधानमा लेखेको प्रस्तावना लेखेका कुराहरू। तपाईँले लेबर राइटलाई प्रमोट नगरिकन यो आर्थिक समानता, समृद्धि र सामाजिक न्याय प्रमोट हुँदैन। अर्को नागरिक स्वतन्त्रता, मौलिक अधिकार, रोजगारीको हकलाई अहिले मौलिक हकमा राखेको छ, राखेको छ कि छैन? संविधानले एड्रेस के अरे ग्यारेन्टी गरेको कुरा। स्वतन्त्रता, काम गर्न अथवा नगर्न स्वतन्त्रता हुनुपर्छ कि गर्दैन? मान्छेलाई जबरजस्ती काम लाउन पाइन्छ? राज्यले समेत राज्य सङ्कटमा परेको बेला बाहेक अरू बेला जबरजस्ती काममा लाउन पाउँदैन, पाउँछ? त्यही लेखेकै छ, हो कि हेर्नुहोस् त। किनभने मौलिक र स्वतन्त्रताको हकमा जस्तो राज्य सङ्कटमा परेको बेलामा राज्यले, किनभने भोलि सबै मान्छेलाई राज्यले बन्दुक बोकाउनु पर्ने अवस्था नै आउन सक्छ। देश सङ्कटमा पर्यो भने, युद्ध हो, अब छिमेकी राष्ट्रदेखि लिएर अरू अरू राष्ट्रसँग युद्ध हो भने बोक्नु पर्दैन बन्दुक। ओके, त्यसपछि अब यो अर्को यो स्वतन्त्रता सम्बन्धी हकको धारा 17, स्वतन्त्रताको हकमा जस्तो उपधारा 1 को खण्ड ख, बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता। यो बारेमा मैले किन बोलिरहनु परेको छ भने मजदुरहरूले ट्रेड युनियन मुभमेन्ट गर्ने बेलामा अथवा कहिलेकाहीँ केही हडताल गर्नु पर्यो भने, कहिलेकाहीँ सानो कोर्ट सभा गर्नु पर्यो, त्यो हो भने उनीहरूलाई त्यो बिना शान्तिपूर्वक भेला हुने स्वतन्त्रता हुनुपर्छ। नत्र त के गर्छ इन्डस्ट्रियलिस्ट अथवा के भन्छ उद्योगपतिले पुलिस बोलाएर दबाउँछ, दबाउँछ कि दबाउँदैन? हामीलाई संविधानले नै हामीलाई प्रत्याभूत गरेको हक अधिकार प्रयोग गर्दाखेरि तिमीहरूले हामीलाई यो खालको अन्याय दमन गर्न पाउँदैन भने हामीले बोल्ने अधिकार हुन्छ। अर्को यो सङ्घ र संस्था खोल्ने स्वतन्त्रता, यसको बारेमा यो खण्ड घमा यसको बारेमा किन बोल्नु परिरहेछ भन्दाखेरि trade union movement, trade union ऐनको आधार के हो यही होइन। त्यस कारणले अब एउटा अर्को कुरा खण्ड चमा पेसा रोजगार गर्ने, उद्योग व्यापार तथा व्यवसायिक स्थापना सञ्चालन गर्ने स्वतन्त्रता, पेसा रोजगार गर्ने, उद्योग धन्दा व्यवसाय खोल्ने, किनभने आजको मजदुर भोलि उद्योगपति नै हुन्छ र आजको उद्योगपति भोलि अब मजदुर हुन नि सक्छ, बुद्धि अब त्यस्तै भयो भने, बुझ्नुभयो नि। त्यस कारण यो अधिकारको कुरा र यिनै आधारलाई टेकेर नै त्यसपछि के भनेको छ हाम्रो श्रम ऐन, श्रम नियमावली, ट्रेड युनियन ऐन, बोनस ऐन, अब आर्थिक सामाजिक समानता, आर्थिक समृद्धिको कुरा गर्दाखेरि के मजदुरलाई बोनस बाँड्नु पर्दैन, नाफा चाहिँ सबै अब उसले मात्र खाने। त्यस कारणले गर्दाखेरि 10% हरेक सम्पूर्ण करहरू कटाएर, सम्पूर्ण खर्च कटाएर जुन आम्दानी हुन्छ त्यसको 10% चाहिँ बोनसको लागि छुट्याउनु पर्छ भन्छ, भन्छ कि भन्दैन भन्नुहोस् त, होइन? अहिले नेपालमा सबभन्दा धेरै बोनस खाने कर्मचारी चाहिँ एनसेलको भनेर भन्छ, सुन्नु भएको छ होइन? त्यही कारणले पछिल्लो समय उसले के गर्यो भने थायी कर्मचारी राख्नै छोड्यो, होइन? होइन? ओके, अर्को अब जस्तो धारा 34 श्रमको हक हेर्नुहोस्, संविधानको प्रत्येक श्रमिकलाई उचित श्रम अभ्यासको हक हुनेछ भन्छ, होइन? र अनि यसैले नै अब जस्तो श्रमिकको परिभाषा गरेको छ, यस धाराको प्रयोजनको लागि श्रमिक भन्नाले पारिश्रमिक लिई रोजगारदाताको लागि शारीरिक वा बौद्धिक कार्य गर्ने कामदार वा मजदुर सम्झाउनुपर्छ भन्छ, कामदार वा मजदुर सम्झाउनुपर्छ, यसले परिभाषित गरेको छ। हेर्नुहोस्, संविधानले नै प्रत्येक श्रमिकलाई उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हक हुनेछ भन्छ। हेर्नुहोस्, पहिला सामाजिक सुरक्षाको मात्रै होइन, अहिले योगदानमा आधारित, किनभने होइन अहिले पेन्सन समेत योगदानमा आधारित हुनुपर्छ भन्छ। सामाजिक सुरक्षा भनेको ऊ भोलि रिटायर भइसकेपछि पनि त उसले दाल भात खान पाउनु पर्यो नि, परेन होइन? अहिले मलाई अचम्म लाग्छ क्या, त्यो पुरा हुने हो कि होइन? अब एमाले एकचोटि चाहिँ के अरे 5000 अब वृद्ध भत्ता बढाउने भनेर भने नि, दिने भने नि, मलाई नि अचम्म लाग्यो, सरकारी जागिर त नखाइ नि हुने हो कि क्या हो, बरु म स्वतन्त्र पेसातिर जाउँ कि, किनभने अब बुढेसकालमा 5000 आयो भने त बुढाबुढीको गरेर 10,000 भइहाल्छ, दाल भात खान पुगिहाल्छ, बेकार अहिले यो जागिर खाएर न केही विकास हो बरु
हाम्रो पालासम्म त धेरै भइहाल्यो नि।
होइन। अब मैले अहिलेको कुरा हेरौँ न, होइन, बुझ्नुभयो नि। अब त्यो सामाजिक सुरक्षा मान्छेले बुढेसकालमा सामाजिक सुरक्षा खोज्छ क्या, जब मान्छेले काम गर्न नसक्ने अवस्थामा। अब अर्को प्रत्येक श्रमिकलाई कानुन बमोजिम हेर्नुहोस् ट्रेड युनियन खोल्ने, त्यसमा सहभागी हुने तथा सामूहिक सौदाबाजी गर्न पाउने हक हुनेछ भन्छ। सामूहिक सौदाबाजी भनेर थाहा छ नि, कलेक्टिभ बार्गेनिङ भनेर भन्छ। व्यवस्थापकसँग आफ्ना पारिश्रमिक सुविधाहरूको बारेमा जुन बार्गेनिङ गर्ने, त्यो संविधानमै छ सबै कुराहरू। हेर्नुहोस्, यसैलाई टेकेर हामीले अब ऐन बनाएको छौँ, नियमावली बनाएको छौँ, होइन? त्यस कारणले गर्दाखेरि यो नेपालको अब जो त्यो छ। अब अलिकति म तपाईँहरूलाई के अरे संवैधानिक व्यवस्था गर्ने, अब हाम्रो प्रस्तावित श्रम ऐन हेर्नु, सबै अहिले श्रम ऐन र नियमावली पढाएर साध्य हुँदैन। किन श्रम हजुर
सर सानो क्वेसन सोध्छु ल। यो संविधानमा यस्तो व्यवस्था छ होइन, श्रमिकहरू भनेको चाहिँ व्हाइट कलर पनि हुन् भनेको छ।
हो
अनि अहिले चाहिँ यो निजामती सेवाकै यो सङ्घीयतामा कर्मचारी व्यवस्थापनमा चाहिँ त्यहाँ चाहिँ 40वटा चाहिँ अहिले संशोधन प्रस्ताव परेको छ होइन।
हो
त्यसमा चाहिँ यो ट्रेड युनियन खारेज गर्नुपर्छ पनि भनेर पनि परेको छ कि के हुन्छ होला सर त्यस्तो कुरा?
होइन, यस्तो छ है, सुन्नुहोस्, समस्या के छ भने समस्या हाम्रो ऐनको परिभाषामा छ है। सुन्नुहोस्, अब त्यो नै अब जस्तो अहिलेसम्म पनि ट्रेड युनियन जस्तो बेसिकली निजामती कर्मचारी अथवा यो जो सरकारी क्षेत्रमा ट्रेड युनियन संविधानलाई टेकेर मात्रै चलेको छ, ऐनलाई टेकेर चलेको छैन। ऐनले के भनेको छ भने 10 वा 10 भन्दा बढी कामदार वा कर्मचारी राखेर गरेको कुनै पनि प्रतिष्ठानले मा चाहिँ लेबर ल लागू हुन्छ र जहाँ लेबर लागू हुन्छ त्यहाँ मात्रै ट्रेड युनियन खोल्न पाउँछ भनेको छ क्या खास, बुझ्नुभयो नि। त्यस कारणले गर्दाखेरि फेरि यता भन्न चाहिँ के भनेको छ भने हाम्रो निजामती कर्मचारी अथवा अब यो राष्ट्र ब्याङ्कदेखि लिएर यस्ता यी अन्य सङ्घ संस्थाहरूमा चाहिँ लेबर श्रम कहाँ ऐन लागू हुँदैन भनेको छ क्या, बुझ्नु नि, श्रम ऐन लागू हुने जुन व्यवस्था। तर अब के अरे भने अब यो बलमिचाइ भन्नु त अब भन्नु कि अब के भन्नु, यसलाई बलमिचाइ त भन्नु मिल्दैन होइन।
त हामीलाई श्रम ऐनले दिएन भने हामीलाई कम्पनी एक्ट त्यतातिर पाइन्छ कि त्यो दुवै नै लागू गर्छ कि कम्पनी एक्टमा आएन भने हामीले पाउने अझै नै बाध्यता छैन भनाउ।
होइन, कम्पनी ऐनमा छैन, कम्पनी ऐनमा पनि छैन हो बाजे, होइन कम्पनी ऐनमा पनि छैन। यो संविधानमा यो अघि मैले तपाईँहरूलाई भने नि, freedom of assembly, freedom to organize and freedom of के अरे के भन्छ यो सङ्घ संस्था खोल्ने स्वतन्त्रता र होइन स्वतन्त्रतापूर्वक यो भेला हुने स्वतन्त्रता, यही स्वतन्त्रताको आधारलाई टेकेर हेर्नुहोस्। यसको बारेमा चाहिँ एकचोटि जस्तो यो एउटा मुद्दाको केही अब उसमा चाहिँ बहस गर्ने मौका पनि पाएको थिएँ मैले सर्वोच्च अदालतमा होइन। र यो कोसँग रिलेटेड थियो भने अब यो कृषि विकास ब्याङ्कको चाहिँ ट्रेड युनियनसँग रिलेटेड मुद्दा थियो क्या, बुझ्नुभयो नि। अब श्रीमानहरू स्वयं पनि अब उहाँहरू किनभने ऐनले त दिएको छैन, उहाँहरूले हामीलाई सोधेको प्रश्न त हो, ऐनले दिएको छैन तपाईँहरू कुन आधारमा गर्नुभएको छ भन्दाखेरि अब संविधानले दिएको, अब संवैधानिक हक त सबैले, किनभने ऐनमा छैन भन्दामा संविधानले दिएको अधिकार त प्रयोग गर्न नपाउने भन्ने छैन नि त। त्यस कारणले गर्दा त्यो हजुरले भने जस्तो त्यसलाई खारेज गर्नुपर्छ भन्दामा खारेज नहुन सक्छ, अथवा भोलि चाहिँ ऐनमा के अरे संविधानमा पनि के लेखिनु पर्यो, अब नेपाल सरकार अथवा सरकारसँग सम्बन्धित कुनै पनि सङ्घ संस्थाहरूमा चाहिँ यो अथवा सरकारले चाहिँ आफ्नो मातहतका के अरे निकाय अथवा एक्जिक्युटिभ बडी भनौँ न, जस्तो गभर्मेन्ट अब organ of the government, executive, legislative र जुडिसियरीमा चाहिँ अब युनियन खोल्न पाइँदैन भने संविधानमा लेख्यो भने त्यो चाहिँ हुन सक्ला होइन। नत्र के छ भने अब जहिले पनि तपाईँ हामी लयरले भनेको अब के छ भने हामीले जुरिस्प्रुडेन्स पनि पढिसकेका छौँ, कानुन कस्तो हुनुपर्छ, कानुनमा के छ होइन अब भन्ने कुरा हो। अब अहिले कानुनमा के छ भन्ने कुराहरू हेरेर गर्दाखेरि त अब त्यहाँ छ, त्यो अनुसार गरिन्छ। अब भोलि कानुन कस्तो हुनुपर्छ भन्ने कुरामा चाहिँ छलफल गर्दा त्यो अनुसार त्यही अनुसार हामीले संविधानमा लेख्न सकियो भने त्यो बेलामा चाहिँ ट्रेड युनियन खारेज हुनु पनि सक्छ। र अब यता हेर्नुहोस् है, अब यो नेपालको श्रम ऐन 2048 छ, यो संशोधन हुनेवाला छ। त्यस कारणले गर्दाखेरि म त्यसमा के छ भन्ने कुरा भन्दा नि यो तपाईँहरूको योसँगै रिलेटेड छ क्या त्यसमा। जस्तो तपाईँहरूको यहाँ म अलिकति अब सिलेबस पनि मैले सिलेबस हेरेर बनाएको बनाउनु चाहिँ त्यही पनि साथीभाइहरूले अब सिलेबस भन्दाखेरि अब न मैले अलिकति अब ऊ गरेँ कि भने जस्तो एपोइन्टमेन्ट अफ वर्कर्स म यसमा आउँछु क्या सबैमा, बुझ्नु कि भएन। Wages, hours of works, child workers and women workers यो सबैमा यो छ। अब labour welfare, need of labour welfare fund, अब जस्तो चाइल्ड केयर सेन्टर लिभ, यो सबै कुराहरू, occupation safety and health care, जस्तो इन्डिभिजुअल ग्रिभेन्सेस, कलेक्टिभ ग्रिभेन्सेसको कुराहरू, मिसकन्डक्ट, यिनीहरू सबै कुराहरू, यो सबै कुराहरू वास्तवमा तपाईँले टिचर चाहिने नै होइन। टिचर यहाँ चाहिएको चाहिँ किनभने तपाईँलाई अलिकति कहाँ के छ एक्सप्लोर मैले देखाइदिने भनेको रत्नपार्क जानको लागि यहाँबाट हिँड्दै हिँड्दै जानुहोस् भन्ने हो, मैले हातमा त पुर्याइदिन पनि सक्दिनँ एउटा कुरा, हिँड्न तपाईँहरू आफै हिँड्नुपर्छ होइन। 48 श्रम ऐन 2048, नियमावली 2049, बोनस ऐन 2030 र यसरी 50 र ट्रेड युनियन ऐन 2049, ट्रेड युनियन ऐन 2049 भने नियमावली भन्छ होइन, ट्रेड युनियन ऐन 2049, यो चारवटा, यो तिनवटा ऐन र एउटा नियमावली राम्रोसँग अध्ययन गर्नुभयो भने तपाईँहरू जाँचमा पास हुनुहुन्छ। तपाईँले केही गर्नै पर्दैन, यत्रो टाउको दुखाइ माथा पछि टेन्सन गर्नै पर्दैन। एउटा कुरा हेर्नुहोस् है, जस्तो ट्रेड युनियन ऐन 2049, बोनस ऐन 2030, श्रम ऐन 2048, त्यसै श्रम नियमावली 2050, त्यो अध्ययन त्यो पढ्नुहोस् होइन, त्यो एउटा पढ्नुहोस्। अब सुन्नुहोस् अर्को कुरा, अब अहिले प्रस्तावित विधेयक श्रम ऐन 2072 त्यो पार्लियामेन्टरी सेक्रेटरिएटको वेबसाइटमा पाउनुहुन्छ, यिनीहरू ल कमिसनको वेबसाइटमा पाउनुहुन्छ, अरू ऐनहरू बुझ्नु कि ल कमिसनको वेबसाइटमा जानुहोस् पाउनुहुन्छ। टिचरले गर्ने त्यो हो क्या। अब यो 2 घन्टाको क्लासमा त कहाँ अब त्यो सबै साध्य हुँदैन। अनि जेनरल कुरा तपाईँलाई जेनरल बेसिक कुरा बताउने हो मैले, त्यो हेर्नुहोस्, त्यो हेरेपछि हुन्छ। अब अहिले मैले अलिकति तपाईँलाई कम्पेरेटिभ एउटा, किनभने अब त्यो सबै श्रम ऐन 2048 पढाएर साध्य नहुने भएर यो प्रस्तावित श्रम ऐन 2072 को विशेष व्यवस्था यो अलिकति 2048सँग मैले कम्पेयर गरेर बनाएको छु क्या, तपाईँलाई सजिलो होस्। जस्तो आधारभूत पारिश्रमिकको परिभाषा हेर्नुहोस्। अब के अरे श्रम ऐन, टाइम त थुप्रै गई क्या, 1 बजिसक्यो।
त्यो होइन, ए 11 नै बजेको छ त्यही त। ओके, अनि यहाँ एक घन्टा आएर रहेछ क्या यो। ओके, होइन सबैजना उठेर हिँड्या पनि देखेँ होइन, क्लास लामो भएपछि नि मान्छेलाई बस्न मन लाग्दैन नि, मैले धेरै पढाएँ कि जस्तो लाग्यो। ओके, अब सुन्नुहोस् है, आधारभूत पारिश्रमिक, यहाँ यो वेजेस मिनिमम वेजको कुराहरू छ क्या। पहिलामा न्यूनतम पारिश्रमिकको कुरा थियो क्या, बुझ्नुभयो नि, न्यूनतम पारिश्रमिकको व्यवस्था थियो पहिलाको ऐनमा। अब त्यो अहिले नै एक्जिस्ट, पहिलाको नभनौँ अहिले पनि एक्जिस्ट त्यही छ, 2048 नै छ। किनभने 2072 पास भएर लागू नहुन्जेलसम्म त राष्ट्रपतिबाट प्रमाणीकरण नहुन्जेलसम्म हामी 2048कै व्यवस्था त्यो टेक्नु पऱ्यो, पऱ्यो कि परेन भन्नुहोस् त। तर अहिले 2072को व्यवस्थामा के रहेछ भने अब आधारभूत पारिश्रमिकको परिभाषा गरेको छ कि, बुझ्नुभयो नि, आधारभूत पारिश्रमिकको परिभाषा गरेको छ। अब त्यो आधारभूत पारिश्रमिकको परिभाषा कसरी गरेको छ तपाईँको त्यो त्यसमा भने है, यहाँ म तपाईँहरूलाई अब अलिकति यो पढेर सुनाउँछु। जस्तो आधारभूत पारिश्रमिक भन्नाले रोजगारी बापत श्रमिकले पाउने आधारभूत पारिश्रमिक सम्झाउनुपर्छ र सो शब्दले रोजगार अवधि एक वर्षको पुगेपछि हुने पारिश्रमिक वृद्धिको रकम समेतलाई जनाउँछ भन्छ क्या। सुरुमा अब तिमीलाई यति दिन अहिले जस्तो तपाईँको न्यूनतम पारिश्रमिक जस्तो यो 9,000 तोकेको छ होइन सरकारले, 9,600 700 कति तोकेको छ होइन। अबको आधारभूत पारिश्रमिक हुने त्यो हो। र अब अहिलेको व्यवस्थाले के गरेको छ भने हरेक 2-2 वर्षमा त्यसलाई चाहिँ समय सापेक्ष रूपमा परिमार्जित गर्दै वृद्धि गर्दै लानुपर्छ भन्छ। र अनि हरेक एक एक वर्षमा ग्रेड वृद्धि भन्ने हुन्छ क्या, प्रायः सबैतिर चाहिँ त्यो आधारभूत पारिश्रमिकको 5% दरले त्यो चाहिँ वृद्धि हुन्छ एक महिनाको आधारभूत पारिश्रमिक होइन, त्यसलाई पनि आधारभूत पारिश्रमिक। त्यस कारणले गर्दाखेरि कुनै कर्मचारी आज भर्खर प्रवेश गरेको छैन, उसको 9,000 त्यही 600 अथवा 700 कति त्यो आधारभूत पारिश्रमिक हुन्छ भने उसको 2 वर्षपछि त्यही 5%ले वृद्धि भएको गर्दाखेरि अब कति वृद्धि हुन्छ ग्रेड होइन, गर्दाखेरि त्यो चाहिँ उसको आधारभूत पारिश्रमिक हुन्छ। हेर्नुहोस् एउटा अर्को कार्यस्थलको परिभाषा हेर्नुहोस्, 2048 श्रम ऐन 2048मा कार्यस्थलको परिभाषा छैन, तर अब यसमा कार्यस्थलको परिभाषा छ। र कार्यस्थलको यसमा परिभाषा गर्दाखेरि के भनेको छ भने त्यो मजदुरले काम गर्ने, श्रमिकले काम गर्ने स्थल र कामको सिलसिलामा उसले भिजिट गर्ने स्थललाई नै कार्यस्थल भनेको छ क्या। जस्तो तपाईँहरूले याद गर्नु भएको छ कि छैन, जस्तो मिनरल वाटरको पानी त कारखानामा मात्रै हुँदैन नि, पानी पुर्याउने ठाउँ ठाउँमा जानुपर्छ, त्यो पनि उसको कार्यस्थल हो क्या। त्यहाँ एक्सिडेन्ट पऱ्यो भने पनि उसले त्यो यो परिभाषा किन गर्नु पर्यो भन्दाखेरि अब भोलि हेर्नुहोस् लयरले त किन एउटाले विपक्षीबाट बहस गर्छ, अर्कोले पक्षबाट बहस गर्ला होइन। कहाँ अब कार्यस्थल भने त कारखाना मात्रै छ, त्यो पानी 2048को अब श्रम ऐन 2048लाई यदि हेर्ने हो भने त भोलि त्यही अवस्था आउन सक्छ क्या। अब त्यहाँ पानी पुर्याउनु गएको ठाउँमा उसलाई एक्सिडेन्ट परेको ठाउँमा त किन अब उसलाई हामीले चाहिँ क्षतिपूर्ति अब दिनु पर्यो भनिदियो भने, त्यस कारणले गर्दाखेरि कामको सिलसिलामा उसले भिजिट गरेर अन्य प्लेसलाई पनि कार्यस्थलको परिभाषामा राखेको छ। अर्को अब कार्यालयको परिभाषा हेर्नुहोस्, अब यो 48मा कार्यालयको स्पष्ट परिभाषा भनेर भनेको छैन, त्यही श्रम कार्यालयलाई नै हो। तर अब यसले चाहिँ के छ भने स्पष्ट श्रम कार्यालयले नै कार्यालयको काम गर्नेछ भन्छ। किन कुनै पनि विवाद हुँदाखेरि पहिला त श्रम कार्यालयलाई नै लेखेर पठाइन्छ हो किन भन्नुहोस् त, त्यसपछि मात्रै अनि श्रम अदालत हुँदा हुँदै अन्य अदालतहरूमा जाने हो। अर्को अब यो जस्तो 2048को उसमा तालाबन्दीको परिभाषा छैन, यसमा तालाबन्दीको परिभाषा छ हेर्नुहोस्। किनभने अघि कलेक्टिभ बार्गेनिङको कुरा गर्दाखेरि कुनै पनि मजदुर र उसबिच डिस्प्युट आएर कुरा मिलेन भने त भोलि तालाबन्दी लकआउट सबै हुन्छ होइन। सूर्य नेपालले लकआउट गर्दै जिन्दगीमा कहिले खुल्दैन हो किन भन्नुहोस् त, लकआउटको लकआउट कम्पनी उठेर गयो क्या। त्यस कारणले गर्दाखेरि हामीले कहिलेकाहीँ आफ्नो अधिकारको अत्याधिक माग गर्दाखेरि के छ भने अब जस्तो दुध दुँदाखेरि गाई नै नमरोस् क्या, त्यो सुनको कुखुरा पाल्ने कुखुरा नै काटेर खाइदिए जस्तो नहोस्, हामीले त्यो कुराहरू चाहिँ हेर्नुपर्छ। किनभने अब पैसावाला मान्छेहरू त उनीहरूको पैसा जहाँ पनि लगेर लगानी गरिहाल्छन्, उनीहरूलाई के को छ नभए उठाएर जान्छ। अरबौँ पुँजी भएको मान्छेलाई जस्तो तपाईँ हामीलाई अहिले 100-200 रुपियाँ हरायो भने त्यति रुन मन लाग्छ र? राम्रै कुरो हो त्यो पनि। अब त्यसले चाहिँ तपाईँले धेरै भ्यालु दिनु हुँदो रहेछ भन्ने बुझ्नु पर्यो होइन। तर अब उनीहरूलाई त्यस्तै हो क्या वास्तवमा भने नै। अर्को अब सुन्नुहोस् है, अर्को जस्तो श्रम सल्लाहकार परिषदको गठन गरेको छ नयाँ ऐनले, त्यो पुरानो ऐनमा छैन। र यो श्रम सल्लाहकारको चाहिँ के अरे गठन यो नयाँ हो होइन। तर तपाईँले के भने एक्जाममा लेख्दाखेरि सुन्नुहोस् है, एक्जाममा पुरानो अनुसारै लेख्नुहोस्, तर कम्पेरेटिभ लेख्नु हो भने मार्क्स केही बढी आउँछ क्या। यस्तो यस्तो व्यवस्था भएको छ, यो पास भएपछि अझ राम्रो हुनेवाला छ नेपालका मजदुरहरूलाई भनेर लेखिदिनु न। अनि एक्जाममा अलिकति के हुन्छ, ए यसले त निकै हेरे रहेछ, यसले त नयाँ ऊ पनि हेरे रहेछ है, निकै पढ्ने रहेछ यो विद्यार्थी, क्लासमा नआए पनि भन्ने हुन्छ क्या। ओके, जस्तो यो श्रम सल्लाहकार परिषद चाहिँ जस्तो भनौँ न तपाईँको के अरे मन्त्रीकै, श्रम मन्त्रीकै अध्यक्षतामा गठन भएको हुन्छ। र यसले सुन्नुहोस् है, यसले चाहिँ श्रम र श्रमिक सम्बन्धी नीति निर्माण गर्ने काम गर्छ क्या। उनीहरूलाई कस्तो सुविधाहरू दिने, उनीहरूलाई कति घन्टा काम लाउने कुराहरूदेखि लिएर अनि अब श्रमिकहरूको अवस्था कस्तो छ, उनीहरूको आर्थिक सामाजिक सुरक्षा कसरी एड्रेस गर्ने त्यो कुराहरू, उनीहरूको कार्यस्थलको सुरक्षा कसरी गर्नेदेखि लिएर तपाईँले कति याद गर्नु भएको छ कि छैन, कुनै कुनै कार्यालयमा महिला र पुरुषको लागि छुट्टै टोयलेट पनि हुँदैन क्या। हेर्नुहोस्, सिम्पल कुरा हो, माइनर कुरा हो, त्यो मान्छेले त्यति याद गरे भने, तर त्यो धेरै इम्पोर्टेन्ट कुरा हो। अझ सबभन्दा प्रब्लम तपाईँले याद गर्नु भएको छ कि छैन, महिला र पुरुषको लागि एउटै टोयलेट होस्, कमोड होस्, अनि त्यसपछि कमोड के होइन बिजोग हुन्छ नि। त्यसपछि त्यो कमोड केटाहरूले कमोडको त्यो ढक्कन नउठाइदिकन सु गरिदिन्छ, त्यहीँभरि सुनि सु लागेको हुन्छ होइन। अनि लेडिजहरूलाई कति गाह्रो हुन्छ सोच्नुहोस् त, त्यो सिम्पल कुरा हो क्या, बुझ्नुभयो नि, त्यो एकदम याद गर्नुपर्ने कुरा क्या त्यस्ता चिजहरू। ओके, अर्को रोजगार अवधि। अब हेर्नुहोस् कहिलेदेखि कहिलेसम्म काम चाहिँ अब उसको काम गरेकोलाई चाहिँ रोजगार अवधि मान्ने भन्ने कुराहरू क्या। अब अहिले त करारमा काममा मान्छे राख्ने ऊ छ होइन, अब थायी कर्मचारीलाई अब कहिलेदेखि कहिलेसम्म, अब अहिले भनौँ न अब सङ्गठित अब संस्थाहरू जस्तो भनौँ न नेपाल सरकारकै निकायहरूमा समेत अब यो 30 र 58को कुराहरू आएको छ, कहिलेदेखि कहिलेसम्मको रोजगार अवधिको कुराहरू। अब यहाँ यो यसमा के अरे दफा 2 अणमा यो राम्रो परिभाषा गरेको छ कि म तपाईँलाई जस्तो
त्यो इक्जाममा सर कसरी लेख्ने, कस्तो क्वेसन आउँछ सर, त्यता?
अब एक्जाममा तपाईँले क्वेसन बोकेर आउनु भएको छ, अब मैले जे पढाएँ त्यही हेरेको छु, what is the minimum wage भनेर आएको छ। अब अनि त्यही मलाई अनि त्यसपछि discuss the provision regarding fixing minimum wage prescribe by the Labour Act 2000। मैले तपाईँलाई जे पढ्नु, जहाँ पढ्नु, जे गर्नु त्यही त आइरहेको छ। हवस्, ल छोडिदिनुहोस्, सुन्नुहोस् सुन्नुहोस् हो, ल सुन्नुहोस् है। अब मैले हेर्नुहोस् है, मैले यो सबै पढाइ नै रहेको जस्तो लाग्छ। Trace out the historical development of labour legislation Nepal by explaining major factors contribute such development भनेर भन्छ होइन। यो चाहिँ सुन्नुहोस् है, अब तपाईँहरू बिचमा अब यो ट्रेड युनियन मुभमेन्टसँग रिलेटेड क्वेसन हो क्या। अब आफू पढ्दै पढ्नुहुन्न होइन, नेपालमा ट्रेड युनियन मुभमेन्टको कुरा गर्न चाहिँ तपाईँहरू चाहिँ नेपाली काङ्ग्रेस, नेकपा एमाले का चाहिँ यो राजनीतिक इतिहास अध्ययन गर्नुपर्छ। त्यो बेलामा ट्रेड युनियन खोल्नै पाइँदैन थियो होइन पञ्चायत कालमा होइन। राणाकालको कुरा त अझ त्यो कुरै त्यो बेलामा त अब त्यो बेला त मजदुर होइन दास थिए। हेर्नुहोस्, दासको के अधिकार, त्यसमा राणाकालको कुरा नगरौँ, बुझ्नुभयो नि। अब तपाईँहरू आफै अब म यदि अहिले आएर अब फेरि अब त्यो कहाँ अब एमाले काङ्ग्रेस इतिहास अब यहाँ पढाएर अब समय छ छैन। अनि त्यस कारण ट्रेड युनियन मुभमेन्टको कुरा गर्दा कसरी आयो भन्ने कुराहरू अब त्यो तपाईँले हेर्नुहोस् क्या, आफूले हेर्नुपर्छ। तपाईँले क्लासमा त्यही हो, जस्तो क्वेसन सोध्नुभयो राम्रो कुरो गर्नुभयो, त्यो क्वेसनबाट तपाईँलाई अब के हो भने तपाईँलाई आइडिया थिएन होला होइन, त्यो पार्टी कसरी आयो, अनि त्यो ट्रेड युनियन मुभमेन्ट जस्तो history of trade union movement of Nepal भनेर तपाईँले गुगलमा खोज्नु भने पनि धेरै पाउनुहुन्छ होइन। जस्तो अब यो जी फन्डहरू कसरी आए, जी फन्डको वेबसाइटमै जानुभयो भने तपाईँले जी फन्डको देख्नुहुन्छ। अनि नेपाल ट्रेड युनियन काङ्ग्रेस पहिला पहिला मलाई एकदमै नाम याद हुने लक्ष्मण बस्नेत हेर्नुहोस् होइन। अब जी फन्डमा केशव बडाल, बुझ्नुभयो नि। अब त्यस्तो कुराहरूमा चाहिँ वास्तवमा भन्यो भने अब यो होल कोर्स सिध्याउने गरेर अब मलाई चाहिँ त्यही अस्ति तपाईँले भनेको छ क्लासमा जति टाउको टाउको मैले टाउको टाउको मात्रै सुन्छु। अब ट्रेड युनियन मुभमेन्टको बारेमा तपाईँलाई सुन्न उ गर्न मलाई अनि केशव बडाल दाईलाई बोलाएर एक दिन क्लास नै लाउनुहोस्। कहिले अब कहिले चाहिँ जस्तो भनौँ न हाम्रो लक्ष्मण बस्नेत त हुनुहुन्न, अहिले कङ्ग्रेसको अहिले को छ ट्रेड युनियनको अध्यक्ष? खिलनाथ दाहाल। अरू उहाँहरू जस्तो मान्छे, किनभने सुन्नुहोस् है, उहाँहरूबाट प्र्याक्टिकल कुरा आउँछ क्या। अब म त किनभने उहाँहरू त प्रत्यक्ष त्यो भोगेर त्यो पुलिसको जेल नेल खाएर त्यो के भन्छ उद्योगीहरूसँग चाहिँ कलेक्टिभ बार्गेनिङ टेबलमा बसेर होइन बसेर आयो उहाँहरू। अनि नभए तपाईँहरू आफै पनि टाइम लिएर कहिले उहाँहरूको घरमा जानुहोस्, इन्टरभ्यू लिनुहोस्, त्यो कुराहरू। ल क्वेसनको त्यही हो होइन। अब यहाँ पक्नुहोस्, पहिला सुन्नुहोस् है, मलाई होल सिलेबसै पठाइएको थियो, सिलेबस अनुसार नै मैले यहाँ हेर्दै थिएँ। यो सिधाएपछि अलिअलि तपाईँलाई अलिअलि केस पनि बताउँछु है, सुन्नुहोस् कि। अब त्यस कारणले गर्दा यसले तपाईँहरूलाई के अरे, तपाईँहरूले मैले भने जसरी पढ्नु भने एक्जाममा राम्रो हुन्छ यो कुरा यति हो, किनभने just this is idea sharing. Okay, अब सुन्नुहोस् है, त्यसपछि अब यहाँ हेर्नुहोस् कलेक्टिभ बार्गेनिङ, यो सामूहिक सम्झौता भने के हो भन्ने कुरा पनि यसमा छ। अर्को जस्तो सामूहिक सौदाबाजी समितिको व्यवस्थाको बारेमा छ, यो गठन 116 छ यो, तर यो नयाँको है, नयाँमा यो तपाईँहरू सबै हेर्नुहोस् अनि मात्रै हुन्छ। अनि श्रमिकको परिभाषाको कुरा संविधानमै छ र यो नयाँ आएको ऐनमा पनि राखेको छ। अर्को अहिलेको एकदम अब हुनला नयाँ व्यवस्था भने श्रमिक आपूर्तिकर्ता सम्बन्धी व्यवस्था, आउटसोर्सको बारेमा सुन्नु भएको छ होला। कहिलेकाहीँ एक्जाममा अब आउटसोर्सको what is outsourcing भनेर आयो भने अब कहिलेकाहीँ के हो, क्वेसन सेट गर्ने मान्छेलाई त उसले आफूले जाँच दिनुपर्ने होइन होइन। अहिलेको करेन्ट इभेन्ट भने आउटसोर्सिङ, अहिले आउटसोर्सिङको कन्सेप्ट आएको छ, थाहा छ कि छैन? त्यो किन आएको ल भन्नुहोस्। एउटा कुरा चाहिँ के भने सस्तो हो, अर्को सबै जिम्मा लिनु पर्दैन। अब हेर्नुहोस्, हरेक चिज चिया पकाउनको लागि पनि मान्छे भर्ना गर्यो, अनि भुइँ सफा गर्नको लागि मान्छे भर्ना गर्यो, थाई गर्यो, गाडी चलाउनु ड्राइभिङको लागि मान्छे भर्ना गर्यो। ऊ सुरु सुरुमा त काम गर्छ, अलिक पुरानो हुँदै गइसकेपछि के हुन्छ, म त एमए पास गरेर आएको, कहाँ चिया पकाउने भन्छ। अब के हो चिया पकाउनको लागि जागिर नखाए हुन्थ्यो, समस्या पर्छ नि। एमए पास गरेर मान्छेले चिया पकाउनु पर्छ भने पनि होइन है,
पकाउन हुन्न पनि होइन फेरि।
फेरि हुन्न भने पनि होइन होइन। किनभने उसले मेरो लागि यो जागिर सुइटेबल छ भनेर आइसकेपछि त अब काम गर्नु पऱ्यो नि त। र फेरि अर्को कुरा, अर्को इम्पोर्टेन्ट कुरा छ आउटसोर्सिङको बारेमा, तपाईँहरूले एकदम ध्यान दिनुपर्ने कुरा। यी चिया पकाउने, भुइँ पुछ्ने कुरा, यिनीहरू डाइरेक्टली कुनै पनि सङ्घ संस्थाको प्रोडक्टिभिटीसँग आधारित चिज होइनन् क्या। त्यो कसैले चिया पकाएर नखुवाएर कम्पनीको अथवा कुनै उद्योग धन्दाको प्रोडक्टिभिटी घट्दैन हेर्नुहोस्। किन अहिले त यस्तो चलन आइसकेको छ कि एउटा कफी मेसिन ऊ मेसिन राख्दै हुन्छ, गयो आफै बनाएर खायो होइन। किनभने हामी आजकल यति अब जस्तो कम्प्युटरमा बसेर काम गर्दा गर्दा त्यो कसैले ल्याएर पानी राखिदिनु भन्दा आफै उठेर पानी खान गयो भने एकछिन भए पनि यो जिउ तन्किन्छ, तपाईँले याद गर्नु भएको छैन। नत्र 10 बजीदेखि 5 बजीसम्म कम्प्युटरमा बस्नुहोस् त के हुन्छ। त्यस कारण यो आउटसोर्सिङ कन्सेप्ट भनेको जुन चाहिँ कम्पनी अथवा उद्योगको प्रत्यक्ष के अरे उत्पादनसँग रिलेटेड काम छैन, त्यस्ता कामहरूसँग चाहिँ के अरे लाई चाहिँ आउटसोर्सिङ गर्न मिल्छ भन्छ र उनीहरूलाई चाहिँ स्थायी कर्मचारीहरूले चाहिँ सुविधा पाउँदैन र ती कम्पनीहरूको पनि एजेन्ट मार्फत लिन्छ। आउटसोर्सिङ गर्ने छुट्टै कम्पनी हुन्छ, उनीहरूले आफ्नो लिने सबै सुविधा, उनीहरूको सञ्चयकोष कार्डदेखि लिएर सबै त्यो जसले आउटसोर्सिङ कम्पनी खोल्या हुन्छ उसले खोलिदिन्छ, गरिदिन्छ र उसको आर्थिक जुन सामाजिक आर्थिक सामाजिक अधिकारहरूको संरक्षण गरिदिने, प्रत्याभूत गरिदिने काम पनि त्यही आउटसोर्सिङ गर्ने कम्पनीले गर्छ। अर्को ल्याउनेले काम लाउँछ, त्यति हो। उसले भने जस्तो काम भएन भने उसैलाई कम्प्लेन गर्छ, त्यो काम गर्ने मान्छेलाई कम्प्लेन पनि गर्दैन। तपाईँले पठाएको मान्छेलाई जस्तो भनौँ न, अब हाम्रो त काम गर्नेले गाली गर्ने चलन हुन्छ नि, अब आजकल त धेरै चलन हटाएको छ, नत्र त पिउनलाई कसरी नराम्रोसँग गाली गर्ने चलन हुन्छ होइन अफिसमा होइन। कार्यालय सहायक भन्ने चलन भइसक्यो, त पिउन पनि भन्नु, अहिले कार्यालय सहयोगी भन्नुपर्छ हेर्नुहोस् होइन, ल्याङ्ग्वेज सेन्सिटिभिटीको कुराहरू। तर अब त्यसरी आउटसोर्स गरे कामदारलाई अब त्यो काम लगाउने रोजगारदाताले गाली गर्दैन क्या, उसले काम गरेर चित्त बुझेन भने जुन कम्पनीले त्यो आउटसोर्सिङमा मान्छे पठाउँछ उसैलाई फोन गरेर तपाईँले पठाएको मान्छेले गरेको काम चित्त बुझेन भन्छ। अर्को कुरा अब यहाँ जस्तो अनि जस्तो अब यसले अब अहिले आउने नयाँ अब आउन लागे प्रस्तावित विधेयकले चाहिँ रोजगारीको प्रकारलाई पनि अब रोजगारीलाई पनि विभिन्न प्रकारमा बाँडेको छ। जस्तो नियमित रोजगारी भन्छ, कार्यगत रोजगारी, समयगत रोजगारी, आकस्मिक रोजगारी, आंशिक रोजगारी, यो टाइप्स अफ इम्प्लोइमेन्ट भनेर भन्छ नि। अब तपाईँले जहाँ what is the type of employment define भनेर हामी त लेख्नु पऱ्यो नि होइन, त्यो कुराहरू। अब अर्को यो रोजगार सम्झौता सम्बन्धी व्यवस्था हेर्नुहोस्। अब यहाँ तपाईँहरूको यहाँ सिलेबसमा के अरे यहाँ कहाँनिर छ भने जस्तो तपाईँको हेर्नुहोस् है, एपोइन्टमेन्ट वर्कर्सको कुरा छ नि, म जाँदैछु क्या खास। अब यो रोजगार सम्झौता हिजोसम्म पनि ऐनले चाहिँ एपोइन्टमेन्ट लेटर दिएर काममा लाउनुपर्छ भनेर स्पष्ट बोलेको छैन क्या। हाम्रो श्रम ऐन 2048 हेर्नुहोस्, कसैलाई पनि काममा लाउँदाखेरि उसलाई नियुक्ति पत्र दिनुपर्छ भनेको छैन। त्यही नियुक्ति पत्र नदिकन काम लाउँछ अनि पछि बिचरा कुनै कानुनी के अरे प्रश्न उठ्यो, कुनै उसलाई कानुनी के अरे अब सहायता लिनु पर्यो भने अब प्रमाण बिना उसले हार्छ, हार्छ कि हार्दैन भन्नुहोस् न मुद्दा। तर नियुक्ति पत्र दिनुपर्ने नियमले के गर्छ, अब उसले जस्तो कहिलेदेखि उसलाई काममा लगाएको मानिलिउँ ऊ थायी कर्मचारी हो कि उसलाई चाहिँ परीक्षण कालमै निकालेको छ भन्ने कुरा विवाद पर्यो भने पनि त त्यो रोजगार उसले त्यो नियुक्ति पत्रले सहायता गर्छ। अब अहिलेको त्यो एउटा व्यवस्था छ। अर्को जस्तो काम गर्ने समय सम्बन्धी व्यवस्था, त्यो पनि जस्तो 2048 सालको ऐनमा लेखा छैन क्या, अहिले यसमा स्पष्ट लेखा छ। जस्तो प्रतिदिन 8 घन्टा, हप्तामा 48 घन्टा यहाँ भनेको छ, यहाँ कहाँ हो तपाईँहरूको होइन, आवर्स अफ वर्क होइन, त्यो स्पष्ट लेखा छ। अब लगातार 5 घन्टा काम गर्छ, आधा घन्टा विश्राम दिनुपर्छ भनेको छ। र जस्तो बढी समय काम लाउँदा आधारभूत पारिश्रमिकको डेढी पारिश्रमिक दिनुपर्छ भन्ने व्यवस्था छ, त्यो ओभर टाइम दिनुपर्छ भन्ने कुराहरू। अब राति काम गर्ने महिला कामदारको लागि या महिला तथा बालबालिकाको व्यवस्था भन्ने छ। काम गर्नको लागि जस्तो के छ भने यातायातको व्यवस्था गर्नुपर्छ भन्ने जस्तो भन्ने व्यवस्थाहरू छ। यो नयाँ ऐनमा, पुरानो त्यो पहिला 48 सालकोमा छैन, यो प्रस्तावित विधेयकमा है यो कुरा, यो विधेयकमा भएको कुरा। अब प्रसुति बिदा सम्बन्धीमा पनि पहिला 48 सालको श्रम ऐनले हेर्नुहोस्, यो महिला तथा बालबालिकाहरूलाई हेर्नुपर्ने भनेको कुरा यिनीहरू नै हुन् क्या यो युनिट 2 को। अब प्रसुति बिदाको कुरामा पनि जस्तो तपाईँको पहिला 52 दिन मात्र थियो, अहिले त्यसलाई बढाएर 14 हप्ता बनाएको छ। र पहिला जस्तो भनौँ न श्रम ऐन 2048 मा नभएको व्यवस्था जस्तो अहिले चाहिँ श्रीमानले पनि 15 दिन सुत्केरी स्याहार बिदा भनेर पाउँछ।
प्रस्ताव हो अहिले आएको।
अहिले श्रीमानलाई 6 महिनाको लागि प्रस्ताव गरेको छ।
श्रीमानलाई 15 दिन, महिला।
ए महिलाको लागि अहिले 14 हप्ता छ, त्यो प्रस्तावितमा 14 हप्ता छ। 14 हप्ता भनेको 6 महिना होइन, 3 महिना हुन्छ होला सायद, होइन 3 महिना हुन्छ होला। ओके सुन्नुहोस् है, सुन्नुहोस्। अब अर्को सुन्नुहोस्, अर्को घरेलु श्रमिक सम्बन्धी व्यवस्था हेर्नुहोस् के भनेको छ, हेर्नुहोस् है। तपाईँ हामीले विद्यार्थी भएर हेर्ने भने खालि म जाँच मात्रै पास गर्न पाएँ हुन्थ्यो भने हेर्ने होइन क्या, अलिकति क्रिटिकल्ली हेर्नुपर्छ होइन। किन हेर्नुहोस् है, जस्तो तपाईँहरू हेर्नुहोस्, सुन्नुहोस्, श्रम ऐन 10 वर्षभन्दा बढी श्रमिकले काम गर्ने प्रतिष्ठानलाई लागू हुन्छ भने अब घरेलु श्रमिकलाई अनि त्यो के गर्ने त उसले, उनीहरूले के श्रमिकले पाउने अधिकार केही प्राप्त नगर्ने त? अब श्रम ऐन लागू हुँदैन भने त अदालतले पहिले नै अब यसमा श्रम ऐन लागू हुन्न भनेको छ, त्यस कारणले गर्दाखेरि भनेर रिट अथवा केही निवेदन खारेज गरिदिन सक्छ, सक्छ कि सक्दैन भन्नुहोस् त। तर अब अहिले प्रस्तावितमा के गरेको छ भने घरेलु श्रमिक सम्बन्धी पनि व्यवस्था गरेको छ क्या, उसलाई पनि श्रम ऐन अन्तर्गतका सुविधाहरू प्रदान गर्नुपर्छ, न्यूनतम वेज दिनुपर्छ। अब तपाईँ हामीले 2000मा भाँडा मान्ने मान्छे राख्छु भनेर चाहिँ सम्भव नहोला कि अहिलेसम्म त होइन। ए भाँडा मान्ने मान्छेले के पैसा दिने, धेरै दिने, 2000मा भइहाल्छ नि भन्ने हुन्छ। अब यो अझ त्यो पनि दिइँदैन होइन। अब विधेयक सुन्नुहोस् है, यो विधेयक पास भएपछि भाँडा मान्ने मान्छेलाई पनि उसले म घरमा भाँडा माझेरै गर्छु, तर त्यो 6 घन्टा 8 घन्टा कति काम गर्यो, मलाई 9700 न्यूनतम वेज चाहिन्छ, हरेक वर्ष मेरो पे के अरे अब ग्रेड बढ्नु पऱ्यो, ग्रेड बढ्नु पऱ्यो, त्यसपछि मेरो अब जस्तो सञ्चय कोष काटिदिनु पऱ्यो भन्न आउन सक्छ, 10% छुट्याइदिएर खाता खोलिदिएर त्यो हालिदिनु पर्ने अवस्था अथवा के व्यवस्था गर्ला सरकारले, त्यो एउटा व्यवस्था, एउटा राम्रो व्यवस्था भएको छ हेर्नुहोस्। र अर्को सुन्नुहोस् है, अब अघि मैले भनिसकेँ के अरे प्रत्येक 2 वर्षमा अब पारिश्रमिक वृद्धि गर्नुपर्छ र अनि बाधा मजदुर बदुवा मजदुर राख्न पाइँदैन। अब त्यो परम्परागत देखि नै राखेको हो, त्यही भएर ऊ जान मानेन, हाम्रो त अब कहिलेकाहीँ के छ ऊ जान मानेन भनेर राखेको छ नि त कति, त्यो पनि गर्न पाएन, ऊ जान मानेन भनेर राख्यो भने पनि 2 वर्ष कैद वा 5 लाख जरिवाना वा दुवै सजाय हुन्छ। अब अलिकति एउटा यहाँ केसहरू पनि दिएको छ हेर्नुहोस्। अब तपाईँहरूको यो अलिकति म सिलेबसमा अलिकति म तपाईँलाई छुन्छु है, जस्तो यहाँ मैले छुन नपाएँ, जस्तो यो लेबर वेलफेयरको कुराहरू, लेबर वेलफेयरको कुरा के गर्दा लेबर वेलफेयर हुन्छ भन्दाखेरि चाहिँ तपाईँको जस्तो भनौँ न सबभन्दा ठुलो कुरा त उसको आर्थिक के अरे के भन्छ सुनिश्चितता। त्यो आर्थिक सुनिश्चितता कुन बेला हुन्छ भने एउटा कुरा रोजगारीको लेबर वेलफेयर सम्बन्ध रिलेटेड के छ भने रोजगारीको सुरक्षा, सेक्युरिटी अफ इम्प्लोइमेन्ट। किनभने म सेक्योर छु, जस्तो तपाईँ हामी सबैजना सरकारी जागिर खान जान खोज्या किन सुरक्षा छ भनेर त हो नि, बाहिर के हो के हो। जस्तो अब अस्ति भर्खर अब एउटा कम्पनीले मलाई 2.5 लाख रुपियाँ अफर गर्यो, मैले के भन्यो भने 5 वर्षसम्म ननिकाल्ने गरी 5 लाख रुपियाँ दिने भए म सरकारी जागिर छोडेर आउन सक्छु, किन नत्र मलाई पोसाउँदै पोसाउँदैन। किनभने म जागिर छोडे पनि म 80 वर्ष 90 वर्ष बाँचेँ भने नि मलाई पेन्सन दिन्छ, म त्यो सबै जोड्दाखेरि अहिले जाँदा मलाई 2.5 लाख रुपियाँले पनि म त्यो भ्याउँदैन। 5 लाखसम्म उसले 5 वर्ष दियो भने चाहिँ के हुन्छ भने मैले हिसाब गर्दाखेरि मेरो 5 वर्षमा 3 करोड रुपियाँ हुन्छ। अब त्यति भयो भने त 1 करोड जति चाहिँ बुढेसकालको लागि राखेर भए पनि 2 करोड यताउति गऱ्यो भने पनि लाइफ त पुग्यो नि, सेक्योर हो नि। मैले तपाईँलाई भन्न खोजेँ किनभने रोजगारीको सुरक्षालाई गर्न खोजेँ है, फेरि अब त्यो मेरो बढाइ चढाइ गरेँ होइन, रोजगारीको सुरक्षा किन सरकारी जागिर, किनभने बरु म पिउनको भयो भने सरकारी जागिर खान्छु।
सरकारी जागिरमा नि त पेन्सन हटाएछ सर। अब
होइन, त्यो सुन्नुहोस् है, त्यो रोजगारीमा के अरे योगदानमा आधारित भनेको छ। त्यसले गर्दाखेरि सुन्नु न, होइन, राम्रो योगदानमा आधारित भनेको छ।
राम्रो कुरालाई झन् राम्रो
योगदानमा आधारित भएपछि जस्तो 10% तपाईँको काट्छ, उसले 10% राख्छ र अहिले जहिलेसम्म त्यो योगदानमा आधारितले चाहिँ नपुग्ने हुन्छ नि तहिलेसम्म सरकारले सब्सिडी दिन्छ क्या, अनुदान हालिदिन्छ क्या सरकारले त्यो। हजुर, नयाँ नियुक्तिहरूलाई न होइन, त्यो पनि छ। जस्तो अब सुन्नुहोस् है, यसले बिस्तारै बिस्तारै परिवर्तन ल्याउँछ क्या। अब लेबर जुरिस्प्रुडेन्सले जुन अघि लेबर जुरिस्प्रुडेन्सको कुरा संसारमा कसरी परिवर्तन ल्याउँछ भन्ने कुरा, अब जस्तो अमेरिका युरोपमा सरकारी जागिर खानुपर्छ भन्ने जरुरी छैन। उनीहरूका जस्तो तपाईँ हामीले जस्तो जो योगदानमा आधारित पेन्सन भएको कारणले गर्दाखेरि उनीहरूले जस्तो, तर त्यतातिर हाम्रो जस्तो चाहिँ जागिर छोड्न साथ पेन्सन दिँदैन, 70 वर्ष पुग्नुपर्छ क्या। 70 वर्ष पुगेपछि उसले कुनै कम्पनी अथवा काहीँ सरकारी गैर सरकारी जहाँ जागिर खान्छ 70 वर्षपछि उसले पाउँछ त्यो सोसियल सेक्युरिटीको कुराहरू। र केही नपाउने रहेछ भने त्यो खोजेर सरकारले उसलाई के दिया हुन्छ भने एउटा के भन्छ कुपन जस्तो दिन्छ अरे क्या, रोजगारी नहुने। जस्तो तपाईँ हामी जस्तो चाहिँ लक्का जवान मान्छेले रोजगारी छैन, भात खान पाएन भनेर त्यहाँ उनीहरूको त्यो सोसियल सेक्युरिटी अफिस हुन्छ होइन, हुन्छ अरे, त्यहाँ गएर कुपन दिन्छ अरे। त्यो कुपन जहाँ लग्यो त्यो उसले तोकेको ठाउँमा लगेपछि उसले खाना दिन्छ अरे क्या त्यो कुपनबाट, बुझ्नुभयो नि। त्यस कारणले गर्दाखेरि त्यो खालको अब उतातिर विभिन्न जबहरू छोड्दै जागिर खाए नि केही फरक पर्दैन। अब भोलि यहाँ पनि त्यही हुनेवाला छ क्या, योगदानमा आधारित हुन चाहिँ भोलि चाहिँ प्राइभेट कम्पनीहरूले पनि दिएको छ नि। किनभने जस्तो तपाईँ एनसेलमा जागिर खाने मान्छेलाई सरकारी जागिर खानुपर्छ पर्दैन नि त, होइन? त्यस्तै हो, सूर्य नेपालमा जागिर खाने मान्छेले सरकारी जागिर खानु पर्दैन। सूर्य नेपालमा त क्वार्टरको समेत व्यवस्था छ, बाँचुन्जेल बच्चा बच्चालाई पढाउने व्यवस्था छ, होइन?
कानुन परेन।
होइन, घुस खानु पनि परेन। सबभन्दा चाहिँ वास्तवमा होइन, त्यो चाहिँ एकदम राम्रो कुरो हो। अब त्यही अघि मैले भने नि, मसँग मोबाइल किन्न क्षमता नभए के हो, त्यो घुस खाने पनि त्यही हो। हेर्नुहोस्, अब सबैलाई सबै कुरा पुग्ने हो खाँदैनन् होला भन्ने मेरो प्रिजम्सन हो है। अब कोही कोही चाहिँ अब होइन पुगेर नि खाने भने त्यो बदमासहरू हुने, हेर्नुहोस्, त्यो क्रिमिनल माइन्डहरू, तपाईँले क्रिमिनल लमा पढ्नु भएको छ नि, त्यो क्रिमिनल माइन्डहरूको पछाडि त समाजमा, किनभने समाजमा अब के भन्छ मुलिकाले मान्छे मार्नु ज्यान मार्नुहुन्न भन्छ होइन, अब क्रिमिनल माइन्ड भए मान्छेले मारिरहेको हुन्छन् नि त, अब के गर्ने त्यो त, के लाग्छ र, केही लाग्छ लाग्दैन होइन, त्यो कुरा हो। त्यसले गर्दाखेरि यसले परिवर्तन हुन्छ। हेर्नु, अब सोसियल सेक्युरिटीको कुरा गर्दाखेरि क्या, र अब यो जस्तो हामीले हेर्नुपर्ने, जस्तो यहाँ पनि मैले यहाँ भनेको छु, जस्तो श्रम सम्बन्धी अन्य व्यवस्थाहरू तपाईँहरूले एक्जामिनेसन पोइन्ट सुन्नुहोस् है साथीहरू, लेबर जुरिस्प्रुडेन्समा एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चारवटा कुरा राम्रोसँग हेर्नुहोस् क्या। चारवटा चिजलाई हेरेर त्यसलाई एउटा स्कोप बनाएर त्यसको प्रिमाइसमा पढ्नुभयो भने तपाईँहरूको एक्जाममा राम्रो हुन्छ। जस्तो एउटा रोजगार सुरक्षा, रोजगारीको सुरक्षा भन्नासाथै जस्तो एपोइन्टमेन्ट लेटर दिनुपर्छ, उसलाई चाहिँ अब बिना कारण निकाल्नु हुँदैन, उसले केही गल्ती गरेर निकाल्नु पर्यो भने पनि उसलाई चाहिँ के अरे स्पष्टीकरण दिने मौका दिनुपर्छ होइन, सुनवाईको मौका दिनुपर्छ। राइट टु हियरिङ, तपाईँहरूलाई जुरिस्प्रुडेन्स जोडेर लेख्नुहोस् न, लेबरमा पनि राइट टु हियरिङ जुरिस्प्रुडेन्समा मात्र लेख्नु, यसमा नि छ, क्रिमिनल लमा मात्र होइन, होइन, त्यो कुराहरूको कुरा छ। अर्को कार्यस्थल सुरक्षा, उसलाई काम गर्ने गुड वर्किङ इन्भाइरोमेन्ट भएन भने के हुन्छ, एकदमै के अरे नेपालगञ्जको 46 डिग्रीको गर्मीमा चाहिँ उसलाई चाहिँ अनि त्यसपछि चाहिँ के अरे के हो भन्छ, एकदम त्यो भित्र फ्यान पनि नराखिकन एकदम अँध्यारो कोठामा मान्छेहरूले बाहिरबाट देख्यो भने यिनीहरू भागलाई के र भनेर उकुस मुकुस त्यो चाहिँ आलु उसिने जस्तो गर्मीमा राखेर उनीहरूलाई चाहिँ फ्याक्ट्रीमा काम गर्न लाग्यो भने के हुन्छ, त्यो कार्यस्थल सुरक्षा भएन क्या, कार्यस्थलको सुरक्षा। अनि स्वस्थ हुनु पर्यो, जस्तो त्यो स्वस्थ उनीहरूको स्वस्थलाई जस्तो क्यान्टिनसम्म सफा हुनु पर्यो भन्छ क्या, उनीहरूलाई चाहिँ खाजा खाने क्याफेटेरियासम्म सफा हुनु पर्यो भन्छ, उनीहरूको टोइलेटहरूदेखि लिएर शुद्ध पानी, सफा पानी हेर्नुहोस् होइन, किनभने पानी पिउने पानीदेखि लिएर सरसफाइको लागि शुद्ध पानी सप्लाई गर्नु पर्यो भनेर भन्छ। त्यसपछि उनीहरूलाई बेलामा स्वास्थ्य के अरे अब उपचारहरूदेखि लिएर स्वास्थ्य सेवा बेला बेलामा त्यस्ता कुराका फेसिलिटीहरू प्रोभाइड गर्नु पर्यो, डक्टरहरू उपलब्ध गराइदिनु पर्यो, टाइमली चेकअप जस्तो भनौँ न, कोही मान्छे अब काम गर्दा गर्दा ऊ के अरे डक्टरलाई देखाउन जान पाएको छैन, अचानक उसको चाहिँ अब मुटु पनि अब कमजोर भइसकेको रहेछ अरे, हुनसक्छ नि कसैको, त टाइमली चेकअप गर्यो भने त त्यही अनुसार उसले गर्नु पर्यो होइन।
इन्सुरेन्सको व्यवस्था गर्नु।
अब अर्को स्वास्थ्य सुरक्षाको कुराहरू, र अनि सबभन्दा ठुलो कुरा सामाजिक सुरक्षा। सामाजिक सुरक्षाको गर्दाखेरि उसको पेन्सन, उसको ग्रेच्युटी अथवा उसको उपदानको मात्रै कुरा होइन, सामाजिक सुरक्षाको कुरा गर्दाखेरि उसको बालबालिकाको उचित शिक्षा दीक्षाको कुरा पनि, किनभने आजको बालबालिका भने भोलिको हाम्रो भविष्यहरू हो क्या भन्नुहोस् त। त्यो कामदार कर्मचारीहरू भोलि बुढेसकालमा उसलाई सरकारले केही दिन सकेन भने पनि त्यो उसको बालबालिका चाहिँ उचित शिक्षा दीक्षा हासिल गरेर आफ्नो प्यारेन्टलाई सपोर्ट गर्न सक्ने भयो भने त्यो सामाजिक सुरक्षा हो कि होइन, त्यो हेर्नु पऱ्यो। त्यस कारणले गर्दा यो चारवटा प्रिमाइसमा रहेर गर्नुभयो भने अब अनि रहनुभयो भने जस्तो अर्को चाहिँ जस्तो भनौँ तपाईँको राजनीतिक सुरक्षाको कुराहरू छ, अनि आर्थिक सुरक्षाका कुराहरू। राजनीतिक सुरक्षामा चाहिँ तपाईँको अब जस्तो ट्रेड युनियन खोल्न पाउने, ट्रेड युनियन किन खोल्नुपर्छ त? ट्रेड युनियन नखोले पनि हुने हो नि त, तर कहिलेकाहीँ अन्याय हुनसक्छ क्या, कहिलेकाहीँ अब जस्तो बढी नाफा गर्ने उद्देश्यले बढी काम लाउन सक्छ, बढी नाफा गर्ने उद्देश्यले कम ज्याला दिन सक्छ, बढी नाफा गर्ने उद्देश्यले चाहिँ जस्तो बोल्न नसक्ने गाउँका मान्छेहरूलाई लिएर आएर काममा लाउन सक्छ। अब तपाईँको के भयो भने थाइल्यान्ड, अब ब्याङ्कक, अब थाइल्यान्ड संसारभरि जस्तो भनौँ न, अब प्रोस्टिट्युसनको लागि प्रसिद्ध छ मानौँ न होइन, भनौँ भनेपछि के हो भने अब उनीहरूले सहरमा चाहिँ के हो भने त्यो प्रोस्टिट्युसनलाई चाहिँ अब के अरे डिस्करेज गर्नको लागि उनीहरूले यो इन्टरनेसनल एउटा अर्गनाइजेसनले के गर्यो भने त्यहाँ तपाईँको उनीहरूलाई चाहिँ सिपमूलक तालिम दियो। दिएपछि के भयो भने सिपमूलक तालिम दिने उ गर्ने भएपछि अब ती जस्तो जो मान्छेहरू चाहिँ त्यसमा लागेको थियो पहिला त्यो सिपमूलक तालिम लिएपछि उनीहरू यतातिर रोजगारी गर्न लागे, तर मार्केटमा डिमान्ड त भएको भएछ। त्यसमा भनेपछि अब गाउँ गाउँबाट बिचरा 15, 16, 16, 17 वर्षको केटीहरू चाहिँ फेरि अनि त्यसपछि ट्राफिकिङ हुन थाल्यो अरे क्या, हेर्नुहोस्। त्यस कारणले गर्दा त्यस्ता चिजहरू अब ती कुराहरू पनि अब हामीले हेर्नुपर्छ क्या। त्यो हेर्दाखेरि उनीहरूलाई अब टेक्निकल उ गरेर दिँदाखेरि अब त्यसको इम्प्याक्ट कहाँ पऱ्यो, उता पऱ्यो। त्यस कारणले गर्दा त्यो नहुन दिनको लागि अब त्यो गाउँमा जहाँबाट तिनीहरू ट्राफिकिङ हुन्छ त्यहाँ शिक्षा, त्यसपछि उनीहरूको बाबुआमालाई रोजगारी, त्यो हुने उनीहरू त स्कुल जान्थे नि खास वास्तवमा भने स्कुल जान नपाएर उनीहरूले त्यतातिर आउनु पऱ्यो, त्यो कुरा हेर्नु पऱ्यो। अनि त्यो कलेक्टिभ बार्गेनिङको कुराहरू जस्तो ट्रेड युनियन, अब ऐन अन्तर्गत अलिकति म ट्रेड युनियनको बारेमा भनौँ। ट्रेड युनियन दर्ता गर्नको लागि ट्रेड युनियन चाहिँ जस्तो पञ्जीका अधिकारीको कार्यालयमा दर्ता गर्ने भन्छ, त्यो भने अहिलेसम्म जिल्ला प्रशासन कार्यालयमै दर्ता हुन्छ हेर्नुहोस् नेपालको हकमा होइन। अनि त्यो सिडिओमै दर्ता हुन्छ र त्यो दर्ता गर्नको लागि कुनै पनि प्रतिष्ठानमा काम गर्ने कर्मचारीहरूको 25% उनीहरूले आफ्नो ट्रेड युनियनको विधान बनाएर त्यो ट्रेड युनियन ऐनसँग नबाजिने गरी, श्रम ऐनसँग नबाजिने गरी त्यो विधान बनाएर अनि त्यसपछि त्यहाँ दर्ता गर्ने 25%ले हस्ताक्षर गर्नुपर्छ र त्यो 25% हस्ताक्षर गरे चाहिँ विधिवत रूपमा ट्रेड युनियन दर्ता हुन्छ। र ट्रेड युनियन अहिले अब अफिसमा विभिन्न खालका ट्रेड युनियनहरू हुन्छन्, त्यसमा पनि आधिकारिक ट्रेड युनियन एउटै मात्रै हुन्छ। त्यो आधिकारिक ट्रेड युनियनलाई मात्र व्यवस्थापकसँग वार्ता गर्ने अधिकार हुन्छ र त्यो आधिकारिक ट्रेड युनियन चाहिँ खास वास्तवमा भन्यो नि एनबिए भन्छ क्या, के अरे के भन्छ यो चुनाव के अरे यो जस्तो भनौँ न के अरे ट्रेड युनियनको चुनाव एउटै ट्रेड युनियन राख्ने भनेर त्यो ट्रेड युनियनको चुनाव चाहिँ गराएर सबै अब कर्मचारीहरूले भोट हालेर कुनै एउटा ट्रेड युनियनलाई जिताएर कहिलेकाहीँ चाहिँ मिक्स पनि आउन सक्छ। आइसके जो इलेक्टेड लफुल्ली इलेक्टेड ट्रेड युनियनलाई मात्र त्यो आधिकारिक ट्रेड युनियनको मान्यता प्राप्त हुन्छ र अब त्यो हरेक 2-2 वर्षमा चाहिँ ट्रेड युनियनको चाहिँ चुनाव गर्नुपर्छ भन्ने मान्यता छ। तर आजकल नेपालमा हरेक चिज सिन्डिकेट केसनमा चलेको छ होइन। अनि के भन्छ समानुपातिक क्या, समानुपातिक भने त बाँडी खाने ऊ जस्तो भएको छ होइन।
तर ट्रेड युनियन जस्तो सरकारले चाहिँ ट्रेड युनियनसँग कुनै वार्ता गर्नु केही गर्नु पऱ्यो भने ती सबैलाई बोलाउने हो कि अब एउटा मेनलाई बोलाउने कि के हो?
आजकल यस्तो हुन्छ क्या, सुन्नु न, अब जस्तो कसले सबै चारैजना चारैवटा मिलेर नेपालमा चारवटा भएर चारवटा भने है, फेरि अब भोलि आठवटा नै होला। राजपाको ट्रेड युनियन आउने बाँकी छ होइन, अब अर्को नयाँ शक्तिको ट्रेड युनियन आउन बाँकी होला होइन, राप्रपाको बाँकी होला होइन। अनि सुन्नुहोस् है, अब के गर्छ भने कुनै एउटा ट्रेड युनियनले आन्दोलन गर्छ, गरिसकेपछि म्यानेजमेन्टले त्यही ट्रेड युनियनलाई बोलाएर वार्ता गर्छ। वार्ता गरिसकेपछि के हुन्छ भने अब त्यो सबैमा सहमत हुने जस्तो अवस्था आएपछि अनि उसले के गर्छ भने अब तँसँग मात्रै मैले सम्झौता गरेँ भने फेरि अर्को ट्रेड युनियनले उपद्रव गरिहाल्छ। त्यस कारण तैँले सकेसम्म अरू ट्रेड युनियनको पनि प्रतिनिधि बोलाएर यो अब यो अन्तिम सम्झौतामा चाहिँ हस्ताक्षर गर्ने वातावरण मिला हुन्छ क्या। अनि उनीहरूले गएर अनि आफ्ना अनि अरू अरू तिन चारवटा ट्रेड युनियनसँग कुरा गर्छन्, मान्यो भने आएर सिग्नेचर गर्छन्। हेर्नुहोस् त्यो सम्झौता हुन्छ। कहिलेकाहीँ के हुन्छ भने कुनै कुनै ट्रेड युनियनले अर्को थाप्छ, उसले सिग्नेचर गर्दैन, अनि अर्को 6 महिनापछि त्यो सिग्नेचर नगर्ने ट्रेड युनियनले फेरि आन्दोलन गर्छ। अहिले नेपालमा भएको त्यही हो, ट्रेड युनियनको यो कुरा भयो, बुझ्नुभयो कि भएन? अब ट्रेड युनियन पछि अर्को अब जस्तो भनौँ न, अब डिस्प्युट सेटलमेन्ट भनेर भन्छ हामीले हेर्नुपर्ने अर्को लेबरमा विवाद समाधान। अब विवाद समाधानको लागि चाहिँ जस्तो भनौँ न तपाईँको पहिला चाहिँ के छ भने अब जस्तो कुनै पनि अब मजदुर र व्यवस्थापकहरू बिच विवाद आइसकेपछि पहिला चाहिँ त्यो अब आपसमा बसेर नै विवाद समाधान गर्नुपर्छ। त्यहाँ जस्तो भनौँ न के अरे अब यो कारखाना निरीक्षक अथवा व्यवस्थापक विवाद समाधानको लागि चाहिँ एउटा व्यवस्थापक हुन्छ, त्यो व्यवस्थापकसँग बसेर पहिला विवाद समाधान गर्नुपर्छ भन्छ। त्यो कुरा नमिलिसकेपछि के हुन्छ भने अब उनीहरूले अब होइन अब यो मिल्दैन हामी हडताल गर्छौँ भन्ला के भन्ला होइन। अनि अब हडताल गर्दाखेरि नि नमिलेपछि लकआउट होला, अब उसले पनि अब गर्छ, त्यसपछि कुरा नमिलेपछि पछि त्यो श्रम कार्यालयमा जान्छ। त्यो कुरा हडताल गर्नुभन्दा अगाडि श्रम कार्यालयमा लेखेर पठाउनुपर्छ, हामी हडताल गर्दैछौँ अथवा लकआउट गर्दैछौँ भनेर त्यो सिडिओ कार्यालय पनि त्यसको जानकारी दिनुपर्छ। र त्यो सबै कुरा पनि अब नमिलिसकेपछि अब वार्ताबाट नभयो भने भोलि चाहिँ अब के छ भने सरकारले नै हस्तक्षेप गर्नुपर्ने अवस्था आउन सक्छ। लेबर कोर्टमा पनि जाला अथवा सर्वोच्च अदालतमा पनि जाला होइन, त्यो धेरै चिजहरू छ। र त्यो चाहिँ कलेक्टिभ बार्गेनिङको केसमा, इन्डिभिजुअल अब केसमा त अब त्यो जस्तो कहिलेकाहीँ के हुन्छ नि, कुनै एउटा कर्मचारीलाई कुनै कारखानाले चाहिँ अब अन्यायपूर्ण रूपमा निकालिदियो, निकालिदिनु ऊ कहाँ जाने भन्दाखेरि उसले पहिला चाहिँ अब त्यो सम्बन्धित त्यो संस्थाको अब विधान अथवा त्यो संस्थाको विनियमावली अनुसार उसले अब पहिला अब व्यवस्थापक समिति समक्ष स्पष्टीकरण दिने अथवा उजुरी गर्ने काम गर्छ। त्यहाँ सुनवाई भएन भने त्यसको बोर्डमा त्यसको सुनवाई हुन्छ। बोर्डले पनि सुनवाई नगरेपछि ऊ श्रम कार्यालयमा जान्छ, श्रम कार्यालय नगरे श्रम अदालतमा जान्छ। र अहिले चाहिँ उच्च अदालतलाई चाहिँ श्रम अदालतको चाहिँ अधिकार प्रयोग गर्ने भनेर सरकारले तोकेको छ क्यारे। अनि ए होइन, श्रम अदालत छुट्टै खोलेको छ, छुट्टै गठन गरेको श्रम अदालत, श्रम अदालतमा जान्छ र श्रम अदालतमा नै चित्त नबुझे त्यसको पुनरावेदन चाहिँ सर्वोच्च अदालतमा लाग्छ। किन श्रम अदालतले उच्च अदालत अथवा पुनरावेदन अदालतले गर्ने सोसरको अधिकार प्रयोग गर्छ। अब यो चाहिँ इन्डिभिजुअल व्यक्तिगत विवाद, जस्तो दुई प्रकारको विवाद हुन्छ हेर्नुहोस्, एउटा व्यक्तिगत विवाद, एउटा सामूहिक विवाद। व्यक्तिगत विवाद व्यक्तिगत कर्मचारी, जस्तो त्यो व्यक्तिगत कर्मचारीमा भएको विवादमा सामूहिक रूपमा ट्रेड युनियन अगाडि बढ्दैन। जस्तो कुनै कर्मचारी जस्तो भनौँ न 30 दिनसम्म लगातार गैर हाजिर भएमा उसलाई चाहिँ जागिरबाट निकालिनेछ भनेर यदि त्यसको कर्मचारी विनियमले लेखाएको छ भने अब उसलाई 30 दिनसम्म गैर हाजिर भएर निकाल्यो, उसले के भन्छ भने होइन म 30 दिनसम्म गैर हाजिर भएको होइन, मैले बिदा दिएँ नि, अब उसले बिदा स्वीकृत गर्दैन त त्यो मेरो दोष हो भनेर त्यो व्यक्तिगत विवाद भयो। भोलि त्यो चाहिँ अब श्रम अदालत अथवा सर्वोच्च अदालतसम्म गएर त्यो सेटल हुन्छ। अब सामूहिक विवाद भने चाहिँ सकेसम्म ट्राइपार्टाइट कमिटी, सबभन्दा इम्पोर्टेन्ट रोल नै त्यही ट्राइपार्टाइट कमिटीको हुन्छ क्या, त्यो त्रिपक्षीय कमिटी हुन्छ नि सामूहिक विवाद समाधान गर्ने कुरामा। त्यो सामुदायिक विवाद समाधान गर्नेमा चाहिँ त्यही अब सरकारको, त्यसपछि के अरे रोजगारदाताको र अनि त्यसपछि मजदुरहरूको पक्ष अथवा ट्रेड युनियनको त्यो तिनजना बसेर जहिले पनि चाहे त्यो लकआउट होस् चाहे हडताल होस् त्यो समाधान गर्ने काम चाहिँ तिनीहरू बसेर गर्छ।
सर, यो ट्रेड युनियनहरूको पोलिटिकल एफिलिएसन छ नि, त्यसको कुनै लिगली जस्टिफाई हो कि यो व्यवहारिक मात्र हो, कसरी बुझ्नु होला?
यो चाहिँ अब व्यवहारिक हो हेर्नुहोस्, किनभने जस्तो तपाईँको अब यो खास कुनै पोलिटिकल पार्टीसँग सुन्नुहोस् है, कुनै पोलिटिकल पार्टीसँग एफिलिएट नभइकन पनि ट्रेड युनियन हामीले 25% कर्मचारीको हस्ताक्षर गरेर दर्ता गर्न सक्छौँ। तर समस्या के हुन्छ भने भोलि केही पऱ्यो भने जस्तो पोलिटिकल पार्टीको ब्याकअप नभएको ट्रेड युनियनलाई व्यवस्थापकले टेर्दैन। व्यवस्थापनले किन टेर्दैन भने यो 25-40 जना मान्छेले हामीले के बिगार्न सक्छ र के लसार्न सक्छ भनेर। तर के हुन्छ भने तपाईँको अब जस्तो कुनै एउटा पोलिटिकल पार्टीसँग रिलेटेड अब ट्रेड युनियन छ, मान्छे काङ्ग्रेससँग रिलेटेड ट्रेड युनियन छ, उसले हडताल गरे के गर्यो व्यवस्थापनले सुन्दै सुनेन, केही गरेन, अब ट्राइपार्टाइट त्यो त्रिपक्षीय कमिटी पनि अब गठन गरेन, केही गरेन भने अब शेरबहादुर देउवाले चाहिँ आजको के अरे गभर्मेन्ट अफ the day होइन, प्राइम मिनिस्टरलाई चाहिँ त्यहाँ फोन गरेर के हो त्यहाँ हाम्रो केटाहरू त्यहाँ चाहिँ अब धरनामा बसेर के के ऊ गरेका छन् भने उनीहरूलाई अप्ठ्यारो भनेर तपाईँले एड्रेसै गर्नुहुन्न अरे भनेर त्यो सङ्गठन प्रमुखलाई भनेपछि के हुन्छ? त्यस कारणले गर्दाखेरि पोलिटिकल एफिलिएसन चाहिँ उनीहरूलाई आफ्नै ब्याकअपको लागि हो क्या त्यो कुरा त्यो। अब त्यो अब अलिकति केही केसहरू उ गरौँ है, जस्तो यो तपाईँहरूको यो यसमै छ केस के अरे, अनि यो अलिकति यो डिसिप्लिन एक्सनमा मिसकन्डक्टको कुराहरू छ। अब यो पनि ऐनमै छ, के के कुरा गर्दाखेरि चाहिँ दुराचार हुने, के के आचरण विहीन कार्यहरू हुने।
72 मा अहिले प्रस्तावितमा के?
72मा प्रस्तावितमा छ यहाँ धेरै कुराहरू, के के गर्दाखेरि चाहिँ जस्तो तपाईँको के अरे ऊ हुन्छ भन्ने कुरा यो मैले यहाँ के अरे जस्तो हेर्नु न, यो अब रोजगारीको सुरक्षा भनेर यहाँ परिच्छेद 21मा यहीँ छ क्या, तपाईँले राम्रोसँग यो पढ्नुभयो भने तपाईँले गर्न नसक्ने भन्ने कुरा केही छैन। त्यो तपाईँहरू हेर्नु होला यहाँ है, मैले अब यो हेरिनँ अलिकति, अब अलिकति यो तपाईँहरूलाई अलिकति सुन्नुहोस्, अब अलिकति एउटा म केही केसहरू तपाईँहरूको यहाँ दिएको केही केसहरूको बारेमा, श्रम सम्बन्धी केस, त्यो क्यासिनो रोयल विरुद्ध श्रम अदालत भन्ने छ, सुन्नुहोस् है। यो यसमा चाहिँ साथीहरू सुन्नुहोस्, यो केसमा चाहिँ परीक्षण कालमै निकाल्दै हुन्छ क्या, कामदारलाई परीक्षण कालमा निकाल्दै हुन्छ। र परीक्षण कालको समयमा सर्वोच्च अदालतले के व्याख्या गरेको छ भने परीक्षण कालको समय सम्बन्धमा यदि कानुनमा केही कुरा लेखेको छ भने कानुन बमोजिम नै हुनुपर्छ, त्यसमा चाहिँ व्यवस्थापकको स्वविवेकले काम गर्दैन भन्ने कुरा यसमा चाहिँ त्यो नजिर प्रतिपादन गरेको छ। अब अरू केसहरू चाहिँ यहाँ केही केसहरू यहाँ मैले तपाईँहरूको लिएर आएको छु। एउटा जस्तो तपाईँको यो एउटा यो वीर हस्पिटलमा कार्यरत यो ल्याब टेक्निसियन रविन्द्र श्रेष्ठ विरुद्ध अब यो के अरे श्रम अदालत भन्ने केस छ, नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय राम साहबत। यसमा पनि के भनेको छ भने जस्तो सुन्नुहोस् है, संविधानसँग कानुन अमान्य भएको भन्ने निवेदनको निरूपणका लागि यस अदालतले लिने गरेको आधारहरूमा विधायिका निमित्त कानुन संविधान सम्मत रहेको अनुमान गरिन्छ र कानुन संविधानसँग बाजेको छ भने जिकिर लिने पक्षले सो कुरा स्पष्ट किसिमले प्रमाणित गर्नुपर्छ। यसको लागि निजले सफा हात लिएर आउनुपर्छ र उल्लेखित कानुनले स्वीकार गरेको वा त्यसबाट फाइदा लिएको देखिनु हुँदैन। बाजेको कुरा सामान्य विवेक भएको मानिसले सहज रूपमा थाहा पाउन सक्नुपर्ने हुनुपर्छ। सामान्य मानिसले त्यसरी बुझ्न सक्दैन भने त्यसलाई बाजेको भनेर अदालतले बलपूर्वक व्याख्या गर्न मिल्दैन भन्छ क्या एउटा। अब अर्को चाहिँ यो एउटा एकदम इम्पोर्टेन्ट कुरा यहाँ के छ भने जस्तो तपाईँको यो सशस्त्र प्रहरी वरिष्ठ हलदार विरुद्ध सशस्त्र प्रहरी बल प्रधान कार्यालयमा चाहिँ रोजगारीको अधिकार, जीवन अधिकार, राइट टु लाइफसँग जोडिएको छ भनेर यसमा प्रतिपादन भएको छ क्या। यो कुराहरू छ। अब यो केसहरू यिनै हुन्। अब यति भन्दै आजको यो क्लास मेरो तर्फबाट सकेँ।
यो लोकल हुन्छ।